हेलो एभ्रिवान, आज चाहिँ हामी पढ्छौँ क्रिप्टोग्राफीको chapter 3, that is asymmetric cipher। हामीले, I repeat again, हामीले पढेका थियौँ क्रिप्टोग्राफीको दुईवटा टाइप हुन्छ, सिमेट्रिक र असिमेट्रिक। सिमेट्रिक भनेको जसले दुईवटा की युज गर्छ, सरी, सिमेट्रिक भनेको जसले एउटा की युज गर्छ for encryption and decryption both। Asymmetric भनेको के हो भन्दाखेरि चाहिँ जसले दुईवटा की युज गर्छ, सिम्पल, पब्लिक र प्राइभेट की। यसको पहिलो टपिक छ numerical theory, sorry, number theory। Number theory is the branch of the mathematics that deal with the number, especially integer and their product। Simple कुरो छ। नम्बर थ्योरी भनेको के भन्दाखेरि ब्रान्च अफ the mathematics हो जसले डिल गर्छ नम्बरसँग र तिनीहरूको प्रोपर्टिजसँग। अब बेसिकली यो चाहिँ क्रिप्टोग्राफीमा के भन्छ, इम्पोर्टेन्ट छ इन्क्रिप्सन अल्गोरिदमको लागि, डिक्रिप्सन अल्गोरिदमको लागि, जस्तै RSA भयो अनि डिफी हेलम्यान, यस्तो अल्गोरिदमहरूको लागि युज हुन्छ, होइन? अब हामीले नम्बर थ्योरीमा खासमा के के पढ्नुपर्छ त? Like number theory is the vast, होइन? त्यसको धेरै टपिकहरू छ। प्राइम नम्बर भयो, डिभिजन भयो, फ्याक्टर भयो, मोडुलर भयो, होइन, जिसिडी भयो, एक्सेप्ट that त्यसमा युलर छ, युलर टोटेन छ, यस्तो धेरै टपिकहरू छ जुन चाहिँ हामीले पढ्नुपर्छ। ओके, सबभन्दा पहिला कुरा गरौँ prime number। We all know that prime number भनेको चाहिँ यस्तो नम्बर जुन चाहिँ ग्रेटर देन वान हुनु पऱ्यो र वानले डिभिजेबल हुनु पऱ्यो अर इटसेल्फले डिभिजेबल हुनु पऱ्यो। यो दुइटा कुरालाई मिट गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो सक्सेसफुल हुन्छ। One is a prime or not भन्यो भने के भन्ने? One is not a prime or not a even, के भन्छ, not a composite kind of, किनभने प्राइम नम्बर भनेको वानभन्दा ग्रेटरको लागि मात्रै हुन्छ। अब because there is the two condition हो नि त, एउटा वानले डिभिजेबल हुनु पऱ्यो र एउटा इटसेल्फले, भनेपछि दुईवटा डिभिजेबल हुनु पऱ्यो, तर वानको लागि एउटा मात्रै हुन्छ। त्यसैले हामी वानलाई चाहिँ मोस्टली प्राइम भन्दैनौँ है, मोस्टली के भन्दै भन्दैनौँ। ओके, अर्को छ फ्याक्टराइजेसन। फ्याक्टराइजेसन भनेको अब के हो भन्दाखेरि चाहिँ every number can be written as the product of a prime। सबै नम्बरलाई प्रोडक्ट अफ अ प्राइमसँग लेख्न सकिन्छ। जस्तै कि हामीले फ्याक्टराइजेसन भनेको के हो खासमा? एलसिएम अथवा एचसिएफ गर्नु हो, लाइक सिम्पली हेर्नु हो भनेपछि हामीलाई लाइक फोर दियो भने के हो? यो भनेको टू इन्टु टू हो। Two is also prime, another two is also a prime। अहिले पो हामीलाई फोर दिएको छ अनि हामी सजिलै टू इन्टु टू लेख्न सक्छौँ। जस्तै यहीँ हेरौँ, 3600 छ। सो हामी यसको लागि के गर्छौँ? 3600लाई एलसिएम लिन्छौँ टूले, त्यसपछि समथिङ समथिङ भ्यालु आउँछ, त्यो लेख्छौँ, फेरि त्यसलाई डिभाइड गर्छौँ। सो यसरी हामी कन्टिन्यू गर्छौँ, होइन? अनि हामीले आएको भ्यालुलाई चाहिँ यसरी टूको पावरमा फोर, थ्रीको पावरमा स्क्वायर, फाइभको पावरमा स्क्वायर गरेर चाहिँ हामी टू, थ्री, फाइभ सबै के हो? प्राइम नम्बर हो। सो हामी यस्तो हरेक नम्बरलाई चाहिँ प्राइम नम्बरको रूपमा लेख्न सक्छौँ, रिप्रेजेन्ट गर्न सक्छौँ, त्यसलाई नै फ्याक्टराइजेसन भन्छ। ओके, मोडुलर, मोड चाहिँ यसमा एकदमै इम्पोर्टेन्ट छ है। मोडुलर अर्थमेटिक भनेको के हो? मोडुलर अर्थमेटिक भनेको चाहिँ डिभाइड गरिसकेपछि रिमाइन्डर कति हो त? सपोज थ्री डिभाइड टू गरौँ, हामीले टूले डिभाइड थ्रीलाई डिभाइड गऱ्यो भने सबभन्दा पहिला के हो? टू वान जा टू गर्छौँ, घटाएर कति आउँछ? वान आउँछ। फर्दर डिभाइड हुन्छ त? हुँदैन। लाइक इन अ नेचुरल नम्बरमा हुँदैन, डेसिमलमा जान्छ, भनेपछि पोइन्टमा जान्छ, फ्लोटिङ पोइन्टमा जान्छ, इन्टिजरमा हुँदैन भन्न खोजेको। सो हाम्रो मोडुलर थ्री मोड टू भनेको कति हो? थ्री मोड टू भनेको वान हो, सिम्पल, होइन? गर्न सक्यो। अब why number theory is important in cryptography? किन नम्बर थ्योरी चाहिँ इम्पोर्टेन्ट छ? We already said, इन्क्रिप्सनको लागि भयो, डिफ्रेन्ट अल्गोरिदमहरूमा युज हुन्छ। अनि some problem are easy to compute but hard to reverse। अनि it help in creating key, किजहरूको लागि क्रिएट गर्नको लागि हेल्प गर्ने हुन्छ। फर्मेट्स थ्योरम। फर्मेट्स थ्योरम भनेको के हो? अथवा यसलाई फर्मेट्स लिटल थ्योरम पनि भन्छ। सो यो चाहिँ एउटा नम्बर थ्योरीकै कन्सेप्ट हो। यसले के भन्छ भन्दाखेरि चाहिँ पी चाहिँ एउटा प्राइम नम्बर हो, अनि a is a number such that p does not divide a, then p and a and p are a relative prime। धेरै लाइक केही धेरै कुरा नगरौँ। यस्तो नम्बर जसको जिसिडी चाहिँ वान छ, दुईवटा नम्बर जसको जिसिडी चाहिँ वान छ र त्यसमध्ये एउटा चाहिँ प्राइम छ भनेपछि त्यो के हो भन्दाखेरि चाहिँ त्यसलाई हामी फर्मेट भन्छौँ, फर्मेट नम्बर भन्छौँ, जसलाई चाहिँ हामी रिलेटिभ प्राइम भन्छौँ, होइन? जस्तै कि हामीले हेर्ने हो भनेपछि लाइक हामीले दुई तिनवटा कन्सेप्टबाट बुझौँ न यो कुरालाई। अब के छ भन्दाखेरि चाहिँ हामीले थ्रीलाई टूले डिभाइड गर्न सक्छौँ? सक्दैनौँ। सक्छौँ त? सक्दैनौँ। मतलब कम्प्लिटली डिभाइड, रिमाइन्डर समथिङ आउँछ नि। सो यो प्योरली ट्रुली डिभिजेबल छैन क्या। सो यो दुइटा हामीलाई के भन्न सक्छौँ भन्दाखेरि रिलेटिभ प्राइम भन्न सक्छौँ। अथवा अर्को हेरौँ, यो दुइटाको फ्याक्टराइज गरौँ त कति हुन्छ? 3 भनेको 3 हो, 3 भनेको 3 इन्टु 1 हो र 2 भनेको कति हो? 2 इन्टु 1 हो। सो यो दुइटाको कुनै कमन फ्याक्टर छ एक्सेप्ट 1। 1 त सबैको लागि हुन्छ नि, हामी जेसुकै मल्टिप्लाई गरौँ, हामी 1सँग मल्टिप्लाई गर्दा त त्यही भ्यालु आउँछ। सो 1 बाहेक अरू कुनै कमन फ्याक्टोरियल छ त? छैन। भन्नुको अर्थ यो दुइटा रिलेटिभ प्राइम हो। अथवा हामीले जिसिडी गरौँ न त। जिसिडी गर्नको लागि हामी के गर्छौँ भन्दाखेरि यो क्यू भयो, यो ए भयो, यो बी भयो, यो आर भयो। सो सबभन्दा पहिला हामी के गर्छौँ, 3ले 3 छ, 2 छ, 3 2 1 जा 2 होइन, अनि के भयो भन्दाखेरि रिमाइन्डर 1 भयो। अब हामी फेरि 2लाई यतापट्टि लग्छौँ, 1लाई यतापट्टि लग्छौँ, अनि यो के भयो भन्दाखेरि चाहिँ सरी 1 2 जा 2 0 भयो, अनि हाम्रो यो यतापट्टि आयो 1 र यो कति यतापट्टि आयो 0। भन्नुको अर्थ हाम्रो जिसिडी 3, 2 भनेको कति आउँदो रहेछ? 1 आउँदो रहेछ। भन्नुको अर्थ दुइटैको कमन फ्याक्टोरियल छैन। सो जसको जिसिडी 1 आउँछ अथवा जुन चाहिँ कम्प्लिटली डिभिजेबल छैन अथवा जसको फ्याक्टोरियल कमन भनेको 1 मात्रै छ, त्यस्तोलाई हामी के भन्न सक्छौँ भन्दाखेरि फर्मेट्स थ्योरम भन्न सक्छौँ, ठिक छ। अथवा त्यो दुइटा रिलेटिभ प्राइम हो भनेर भन्न सक्छौँ। यसको अब बेस्ट हामीले हेर्ने हो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो पी भनेको प्राइम हो, ए भनेको कुनै एउटा नम्बर हो, त्यो पनि प्राइम नै हुनसक्छ, प्राइम नहुन नि सक्छ है। ओके, सो त्यस्तोलाई हामी के लेख्छौँ भन्दाखेरि इफ यसले के थ्योरम दिन्छ भन्दाखेरि ए को पावरमा p modular to the a mod p, ठिक छ। ए को पावरमा p modular to the a mod p, यो कुरा ट्रु भयो भने both forms are correct use in a different situation. So यो दुइटै फर्मलाई चाहिँ हामी करेक्ट गर्छौँ र डिफ्रेन्ट सिचुएसनमा लेख्छौँ। यसको कन्डिसनहरू के के छ त? P must be prime, a must not be divisible by p। P चाहिँ प्राइम हुनै पर्यो र ए चाहिँ डिभिजेबल हुनु भएन पीसँग। And a and p are co prime. Co prime भनेको के हो? No common factor except 1। GCD गर्दाखेरि 1 मात्रै हुनु पर्यो, कमन फ्याक्टर हुँदैन दुइटैको। जस्तै कि अहिले हामीले गर्यो, यो भनेको कमन फ्याक्टर हो, यसको जिसिडी 1 बाहेक अरू हुन्छ त? हुँदैन। सो यस्तोलाई हामी के भन्छौँ भन्दाखेरि यस्तो नम्बरलाई हामी को प्राइम भन्छौँ क्या। सो ए र पी दुइटै को प्राइम हुनु पर्यो भन्न खोजेको। अब let's say ए भनेको 7 छ, पी भनेको 19 छ, ठिक छ। हाम्रो फर्मुला के थियो? ए को पावरमा पी, यसलाई यसरी पनि लेख्न सक्छौँ, ए को पावरमा पी मोडुलर ए अनि के छ भन्दाखेरि मोड हामी पी गर्न सक्छौँ। यसलाई यसरी पनि लेख्न सक्छौँ, ए को पावरमा p minus 1 modular 1 mod p गरेर पनि हामी लेख्न सक्छौँ। ओके, सो फर्दर अब के छ भन्दाखेरि यहाँसम्म हामीले बुझ्यौँ भने यो फर्मुला भनेर। अब हामी फर्मुलामा राख्ने, यो चाहिँ इक्वल हुनु मतलब के भन्छ, ट्रु हुनु पऱ्यो क्या, यो भ्यालु चाहिँ हामीले सेटिस्फाई गर्नु पऱ्यो। सो माथिकैबाट गरौँ नि, यो बेला सजिलो छ फर्मुला याद गर्नलाई पनि। सो 7 को पावरमा 19 मोडुलर ए भनेको कति हो? 7 र मोड कति? 19 गर्दाखेरि अब हामी के गर्नु, यसको लागि क्यालकुलेट गर्नु पऱ्यो। सो अब हामीलाई यसको मोडुलर निकाल्नु छ अथवा यसलाई भेरिफाई गर्नु छ होइन। खासमा भेरिफाई गर्नुभन्दा अगाडि यस्तो पावरमा आएको जुन हामीले क्यालकुलेटरमा निकाल्न सक्दैनौँ, जस्तै कि हामीले क्यालकुलेटरमा 7 को पावर 19 लेख्यो भने कति आउँछ? 1.1398 into something into 10 को पावरमा 16 आउँछ, जुन कुरा हामीले नर्मली सल्भ गर्न सक्दैनौँ। सो यस्तो मोडुलर अर्थमेटिकलाई कसरी सल्भ गर्ने, त्यसको लागि एउटा इजी वे छ, त्यो हो पावर इन्क्रिजिङ मेथड भन्छ कि यसलाई। म चाहिँ पावर इन्क्रिजिङ मेथड भन्छु। अब खासमा यसमा गर्ने केही होइन क्या, अहिले सिम्पलको लागि है, सिम्पल हामीले बुझ्नको लागि मात्रै के गरौँ भन्दाखेरि चाहिँ 2 को पावरमा 500 कति लेखौँ भन्दाखेरि चाहिँ एउटा सिम्पल नर्मल मल्टिप्लिकेसनमा 12 मोड कति गरिदिन्छु भन्दाखेरि म 2046 निकाल्नु पर्ने छ अरे। कति गाह्रो हुन्छ यो कुरा निकाल्नलाई होइन नर्मली, तर यसको लागि के टेक्निक छ भन्दाखेरि चाहिँ हामी पावर बढाउँदै जाने भन्छौँ क्या। पावर बढाउँदै जानु भन्नुको अर्थ सबभन्दा पहिला 2 को पावरमा 1 मोड कति गर्ने, 2046 गर्ने। कति हो? 2 204 2 divided by 2046 भनेपछि रिमाइन्डर कति आउँछ? 2 नै आउँछ, अभियस कुरा हो होइन। सिमिलरली यसको पावरमा चाहिँ 2 को मल्टिपलमा बढाउँदै जाने क्या, 2 मोड 2 को 2046, यो भनेको कति हुन्छ भन्दाखेरि स्क्वायर गर्दाखेरि 4 हुन्छ, कुरै सक्यो। 2 को अब के गर्ने, पावर 2ले बढाउँदै जाने। सो हामी 4 गर्छौँ भनेपछि के भयो, 4 मोड 2 को पावर 4 6। सो हामी यसलाई कसरी लेख्न सक्छौँ भन्दाखेरि 2 को स्क्वायरको स्क्वायर लेख्न सक्छौँ, अनि यसमा मोड हामीले के गर्ने 2046 लेख्न सक्यौँ। अब 2 को स्क्वायर भनेको कति हो त, हामीले यहाँ अलरेडी निकालेको छौँ। 2 को स्क्वायरको मोड गऱ्यो भने 4 हुन्छ, सो हामी यहाँ 4 लेख्न सक्छौँ। 4 को स्क्वायर गरिदिउँ, 4 को स्क्वायर भनेको कति हो, 16 हो। सो 16 मोड 2046 गऱ्यो भने कति आउँछ, 16 आउँछ नि, ठिक छ। यसरी नै हामी निकालौँ ल, यो पुरै सल्भ गर्छु म, तपाईँहरूलाई आउँछ भनेपछि 1-2 मिनट अगाडि स्किप गर्नु होला। डन, म सल्भ गर्छु।
2को पावरमा 8 निकाल्नु छ। अब 2को मल्टिपल, 2को मल्टिपलमा बढाउँदै जाने क्या पावरलाई। 4 छ, 4 2 जा 8, सो पावरमा 8 राखिदिने। मोड कति? 2046। डन। यहाँसम्म केही प्रब्लम छैन। यसलाई के गर्ने? 2को पावरमा 4को स्क्वायर लेख्न सकिन्छ, मजाले सकिन्छ। 2को पावरमा 4 भनेको कति हो? हामीले निकाले अनुसार 16 हो। सो हामी 16को स्क्वायर गरिदिने हो भनेपछि सकिन्छ। 16को स्क्वायर मोड कति? 2046। अब 16को स्क्वायर गरौँ, 16 इन्टु 16 भनेको I guess 256 होला। अब 256 मोड 2046 गऱ्यो भने कति हुन्छ? 256 नै हुन्छ, होइन? हामीलाई खासमा के हो? 256 divided by 2046 गऱ्यो भने रिमाइन्डर कति आउने हो? त्यो भनेको 256 हो। अब हेरौँ कति मजाले बढ्दै जान्छ। अब 2को पावरमा 8 छ, 8लाई डबल गर्ने भने कति हुन्छ? 16 हुन्छ। अब 16को लागि निकालौँ, 2को पावरमा 8को स्क्वायर गरिदिउँ। स्क्वायर गरिराख्दाखेरि चाहिँ मोड कति गर्न सकिन्छ? 2046, होइन? 46 गरिराख्दाखेरि 2 स्क्वायर भनेको कति? 256को स्क्वायर गरौँ। 256को स्क्वायर मोड कति? 2046। अब 256को स्क्वायर भनेको कति हो भन्दाखेरि चाहिँ let me calculate, 256 into 256 भन्दाखेरि कति रहेछ? 65536 मोड कति? 2046 लेख्न सक्यो यहाँसम्म। अब यो भनेको कति आउँछ भन्दाखेरि हाम्रो रिमाइन्डर 64 आउँछ। सिम्पली केही नगर्ने, 65536 divided by 2046 गरौँ त कति हुन्छ? लाइक नर्मली क्यालकुलेटरमा 2046 गर्दाखेरि कति आयो? 32 into 32 point something आयो, होइन? भन्नुको अर्थ हाम्रो यो 32ले मल्टिपल जान्छ minimum value. So 32 into, अब के गर्छु म, 32 इन्टु 2046 गर्छु। सो त्यो कति आयो भन्दाखेरि यो दुइटालाई मल्टिप्लाई गर्दाखेरि 65472 आयो। सो यसलाई र अब यसलाई घटाइदिन्छु, त्यही भनेको हाम्रो रिमाइन्डर हो। बेसिक म्याथमेटिक्स। माइनसमा आयो भने त्यसलाई माइनसमा आयो, माइनसमा आउँदैन त्यो, हामीले घटाउँदाखेरि माइनसमा देखायो भने पोजिटिभ गर्ने, ठुलोबाट सानो घटाउने, यो माइनस यो गरिदिनु, अलवेज पोजिटिभ भयो, होइन? ठिक छ। सो यति गर्दाखेरि हाम्रो एन्सर कति आयो? 64 आयो। अब हेरौँ है, 2को पावरमा 16लाई डबल गर्दाखेरि कति? 32 आयो। 32 गर्दाखेरि हामी के गर्न सक्छौँ? 2को पावरमा 16को स्क्वायर गर्न सक्छौँ। मोड कति गर्न सक्यौँ? 2046 गर्न सक्यौँ। 2को पावरमा 16 भनेको कति हो? 64 हो। ठिक छ। अब 64, 2को पावरमा 4 भनेको 64। सो हामी के गर्न सक्छौँ? 64को स्क्वायर गर्न सक्छौँ। 64को स्क्वायर भनेको कति हो? 64 इन्टु 64 गर्दाखेरि कति हो भन्दाखेरि चाहिँ 4096 मोड 2046 हो। अब यसको लागि के गर्न सक्यो? Divided by 2046, 2 point something आउँछ। 2 इन्टु 2046 माइनस कति? 4096 गर्दाखेरि कति आयो? 4 आयो। माइनस 4 भन्नुको अर्थ 4 भयो, होइन? अब हेरौँ, रिपिट हुन्छ प्याटर्न। 32 पछि के छ? 2को पावरमा हामी कति मल्टिपल बढाउने पछि 64 हुन सक्यो। 64 गर्ने भने 2को पावरमा 32को स्क्वायर मोड 2046, होइन? अब यसलाई लेख्ने हो भनेपछि 4को स्क्वायर भनेको कति हो? 16। 16 मोड कति लेख्न सक्छौँ? 2046 लेख्न सक्छौँ। अब हेरौँ है, हामीले यहाँ 16 मोड 2046 गर्दाखेरि कति आएको छ? 16 आएको छ। भन्नुको अर्थ यो भनेको हामी 16 लेख्न सक्छौँ। क्यालकुलेटै गरिराख्नु परेन कि, अब रिपिट हुन्छ आफै। त्यसरी नै अब के गरौँ? 2को पावरमा बढाउने भनेपछि 128 हुन्छ, होइन? 128 गर्दाखेरि के हो? 2को पावरमा 64को स्क्वायर गर्न सक्छौँ। स्क्वायर गर्दाखेरि मोड गऱ्यो भने 2046 हो। अब 2को पावरमा 64 भनेको कति हो? 16को स्क्वायर। 16को स्क्वायर भनेको कति हो? 256 हो। 256 मोड 2046 गऱ्यो भने कति हुन्छ? हामीले अलरेडी निकालिसकेका छौँ। 256 मोड 2046 भनेको 256 नै हो। सो हामी के लेख्न सक्छौँ? 256 लेख्न सक्छौँ। यसरी नै 2को पावरमा 256 गर्दाखेरि कति भयो? 2को पावरमा 128को होल स्क्वायर गर्ने हो भनेपछि डबल गर्दै गएको है पावरलाई, मोड डट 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 2046। अब 2को पावरमा 128 भनेको कति थियो? 256को स्क्वायर। 256को स्क्वायर गर्दाखेरि हाम्रो कति आएको छ यहाँ हेरौँ है। 256को स्क्वायर मोड 2046 भनेको यति हो, 65536 mod something which is equals to 64। So हामी डाइरेक्ट 64 लेख्न सक्यौँ। अब स्क्वायर यसको कति हो? 512 हो, लेख्न सक्यो। यसको डबल भनेको 512 भनेको 200को, 2को पावरमा 256को स्क्वायर मोड कति गर्न सक्छौँ? 2046 गर्न सक्छौँ। अब यो भनेको कति हो? 64को स्क्वायर हो, होइन? 64को स्क्वायर मोड समथिङ समथिङ। अब यहाँ हेर्ने हो भने हामीले 64को स्क्वायर पनि गरेको होला क्या, I know that. हेरौँ, यो भनेको कति हो? 64को स्क्वायर गऱ्यो भने 64को स्क्वायर भनेको कति हो? 4096 मोड कति? 2046 which is equals to कति भयो? 4 भयो। सो हामीले के गर्न सक्छौँ? यो यसको यहाँसम्म आयो, हामीलाई सोधेको के छ? यो सोधेको छ, होइन? सो हामीले के गर्न सक्छौँ? यसको भ्यालु कति आयो? 2को पावरमा 512 भनेको 4 हो। सो हामी के लेख्न सक्छौँ? यसको ठाउँमा 4 मोड के लेख्न सक्छौँ? 2046 लेख्न सक्छौँ। अब 4 मोड 2046 भनेको कति हो? 4 हो। सो यसरी एन्सर निकाल्छौँ क्या। सपोज गरौँ कि सपोज है, 2को पावरमा 513 छ अरे, मोड 2046 छ, होइन? यस्तो गरिराख्दाखेरि चाहिँ अब यसको लागि हामी के गर्न सक्छौँ? 2को पावरमा 512 इन्टु 2को पावरमा 1 गर्न सक्छौँ, पावर जोडिन्छ। अनि यो दुइटाको के गर्न सक्छौँ? मोड हामी 2046 गर्न सक्छौँ, मजाले सक्छौँ। I don't think यसमा प्रब्लम छ। र 2को पावरमा 12, 512 भनेको कति हो? 4 हो, हामी 4 लेख्न सक्छौँ। मल्टिप्लाई 2को पावरमा 1 भनेको कति हो? 2 हो। र यो दुइटालाई मोड 2046 लेख्न सक्छौँ, मजाले सक्छौँ। लेखिसकेपछि 4 2 जा कति भयो? 8 भयो। सो 8 मोड 2046 भयो। अब यसलाई हामी के लेख्न सक्छौँ? डाइरेक्ट 8 लेख्न सक्छौँ। सो यसरी चाहिँ हामी निकाल्न सक्छौँ। मैले भन्न खोजेको यो चाहिँ बेस्ट अप्रोच हो, एकदमै धेरै फ्रिक्वेन्टली युज हुन्छ यो च्याप्टरमा, त्यसैले यो प्रोसेस बुझ्नु होला। मैले टूलाई लिएर लिएको किनभने एक्सप्लेन गर्न इजी हुन्छ क्या, अरूको पावर निकाल्न अलि ज्या हुन्छ। लाइक we know कि लाइक we know 2 हो, टूलाई टूसँग मल्टिप्लाई गर्दा 4, फेरि 4को डबल 8, 8को डबल 16, 16को डबल 32, 32को डबल 64, 64को डबल कति हो भन्दाखेरि 100, like 126, or I'm wrong, sorry, like यसरी बढ्दै जाने, होइन? 128, त्यसपछि 256, त्यसपछि 512, त्यसपछि कति हुन्छ भन्दाखेरि 1024, something like this, होइन? यसरी बढ्दै जान्छ। त्यसै कारण हामी ब्याक टु यहाँ। अब हामीलाई कतिको निकाल्नु छ? 7को पावर 19 छ, यतापट्टि पनि 7 छ। सो हामीलाई बेटर के हुन्छ भन्दाखेरि यसलाई यतापट्टि ल्याउँदाखेरि डिभिजेबल फर्ममा हुन्छ क्या, बेस सेम हुनु पऱ्यो। मेन कुरा बेस सेम छ भनेपछि मात्रै गर्न मिल्छ, बेस सेम छैन भने गर्न मिल्दैन। सो बेस सेम छ, त्यसैको कारणले हामीले यो फर्मुला पनि त्यसैले आएको हो क्या। कि त पावरमा -1 गरेर यहाँ 1 राख, कि त यहाँ पी गरेर ए राख। सो हामीले के गर्ने भन्दाखेरि चाहिँ यसलाई यतापट्टि लैजाने, किनभने 1 राख्यो भने सजिलो हुन्छ। So which is equals to 8 भयो, 18 भयो, 1 मोड 19 भयो। अब त्यसैको आधारमा यसलाई निकालेको छ क्या, 7को स्क्वायर गरेको छ, पावरमा 4 गरेको छ, 8 गरेको छ र 16 गरेको छ। अब 16 पछि कति आउँछ? 32 आउँछ। तर हामीलाई कतिको चाहिएको छ? 18को मात्रै चाहिएको छ। So what we can do, हामीले जस्तै 2को पावरमा 513 हुँदाखेरि के गरेको थियौँ? 512 इन्टु 2को पावरमा 1 गरेको थियौँ। त्यस्तै यहाँ के गर्न सक्छौँ? 7को पावरमा 16 इन्टु कति घटिरहेछ? पावरमा 2 घटिरहेछ। सो हामी मल्टिप्लाई 2 गर्न सक्छौँ। र यो भने कति हो? 16 भने 16 गर्दाखेरि 7 आएको छ र 7 गर्दाखेरि 11 आएको छ। सो दुइटैलाई मल्टिप्लाई गर्दा 17 भयो, सरी 77 भयो। अब 77लाई हामी मोड 19 गर्न मिल्छ, मिल्छ। 77 डिभाइडेड बाई 19 गर्दाखेरि कति आउँदो रहेछ? 4 point something. So 4 into 19 minus 77 गर्दा कति आयो? 1 एन्सर आयो। सो यसरी लेख्न सक्छौँ। Got it? Okay. अब Euler totient method, Euler totient function. Euler totient function भनेको के हो भन्दाखेरि यसलाई रिटन एज अ फाइ एनको रूपमा लेखिन्छ, होइन? यो फङ्सन एउटा, यसले के गर्छ भन्दाखेरि counts how many positive integer less than n are co prime with the n। भन्नुको अर्थ सपोज गरौँ कि मैले 16 भ्यालु लिएँ, होइन? सो यसले के कम्पेयर गर्छ भन्दाखेरि चाहिँ 1देखि लिएर 15सम्म, एन माइनस 1 है, 1देखि लिएर 15को बिचमा इन्क्लुडिङ 1 र 15 बोथ कतिवटा नम्बर चाहिँ 16सँग को प्राइम छ भनेर निकालिदिन्छ क्या। चारवटा छ कि पाँचवटा छ कि छवटा छ कि। सो यो फङ्सनलाई त्योसँग डिल गर्छ। हामीलाई इजी मेथड छ। हामीले के गर्ने भन्दाखेरि चाहिँ जिसिडी गर्ने, 16 कमा 1 गर्ने। If जिसिडीको भ्यालु 1 आयो भने यो को प्राइम हो, 1भन्दा अरू कुनै आयो भने को प्राइम होइन। त्यसरी नै हामी टूसँग गर्ने, कति हो, कति आउँछ? को प्राइम 1 आयो भने ठिक छ, छैन भने सरी जिसिडी 1 आयो भने को प्राइम हो, होइन भनेपछि ठिक छ। सो यसरी नै कतिवटा नम्बर छ त? सपोज गरौँ 1 2 3 तिनवटा छ भनेपछि 3 भयो। सपोज गरौँ कि 2 3 4 भनेपछि तिनवटा छ, त्यो पनि 3 भयो। सो यसरी यसलाई के भन्छ भन्दाखेरि युलर टोटेन्ट मेथड भन्छ, युलर टोटेन्ट मेथड। ओके, जस्तै कि 10को लागि निकाल्नु छ, यहाँ निकालेको पनि छौँ। 10को लागि निकाल्ने हो भनेपछि चाहिँ अब हामीले जिसिडी गर्छौँ त्यो नै ठिक छ, it's fine. तर एकदमै धेरै आयो, लाइक 100को निकाल भन्यो होइन, अब जस्तै क्वेसनमा सोधिहाल्यो भने 99को सोधिहाल्यो भने चाहिँ कन्फ्युजन नहोस् क्या। त्यसको कारणले चाहिँ हामी के गर्ने भन्दाखेरि चाहिँ यस्तो यस्तो नम्बर लिने जसको फ्याक्टोरियलले पनि 10लाई डिभाइड नगरोस् क्या। जस्तै कि 1ले गर्छ त डिभाइड, I mean like 1भन्दा अरू कुनै नआओस् क्या, दुइटैको कमन गर्दैन, 1 आउँछ होइन, ठिक छ। त्यसरी नै फाइभ कति 10 कमा 2 अभियसली डिभाइड गर्छ, कति आउँछ यो डिभाइड गरेर 5 आउँछ। डिभाइडको इन the sense के भन्न खोजेको हो भन्दाखेरि मैले चाहिँ लाइक 10 भनेको के हो? 5 इन्टु 2 हो। अब हेरौँ है, 2 भनेको के हो? 2 इन्टु 1 हो, होइन? सो यो दुइटाको जिसिडी के भयो? 1 भन्दा फरक आयो। 3 भनेको कति हो? 3 इन्टु 1 हो, होइन? इन्टु 1 पनि गर्दौँ, 1 बाहेक है। अब हेरौँ है, 10 भनेको 5 इन्टु 2 इन्टु 1 हो, 3 भनेको 3 इन्टु 1 हो। दुइटामा कमन केही छ? 1 बाहेक छैन। भन्नुको अर्थ 3 is the co prime। 1 भयो, 3 भयो। त्यसरी नै 4को लागि हेरौँ। 4 भनेको के हो? 2 इन्टु 2 हो। सो 10मा पनि 2ले मल्टिप्लाई गरेको छ, 4लाई पनि 2ले मल्टिप्लाई गरेको छ। भन्नुको अर्थ दुइटैको कमन फ्याक्टोरियल छ नि, एक्सेप्ट 1, 1 सबैमा हुन्छ। दुइटैको कमन फ्याक्टोरियल छ, छ भनेपछि दुइटै को प्राइम होइन, सो लेख्न मिलेन। सिमिलरली 5को लागि हेरौँ। 5 भनेको के हो? 5 इन्टु 1 हो। सो 10 र 5मा को प्राइम छ? छ। भन्नुको अर्थ यसलाई लेख्न मिलेन। सरी, 10 र 5मा कुनै एउटा लाइक नम्बर छ जुन चाहिँ सिमिलर छ दुइटैमा, छ, 5 छ, सो हामीले लेख्न मिलेन। 6को लागि हेरौँ। 6 भनेको 3 इन्टु 2 हो। भन्नुको अर्थ अभियसली 2 र 2 कमन भयो भनेपछि को प्राइम होइन। सिमिलरली 7, 7 भनेको 7 इन्टु 1, 1 त कमन भइहाल्छ भनेको थिएँ। 7 कमन छ त? यसमा 5 इन्टु 2 छ, यसमा 7 छ, सो अभियसली 7 छैन, सो 7 को प्राइम भयो। सिमिलरली 8को लागि हेरौँ। 8 भनेको के हो? 2 इन्टु 2 इन्टु 2 हो। यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, कुरै सक्यो। 9 भनेको के हो? 3 3 जा 9 हो, होइन? सो यहाँ छ 9, 3 छ? छैन। भन्नुको अर्थ हामी के लेख्न सक्छौँ? 9 चाहिँ हाम्रो के भयो? 10 र 9 को प्राइम भयो। हामी कहाँसम्म जाने हो? हामीलाई यन भ्यालु दिएको छ भने लेस देन यन भन्नुको अर्थ यन माइनस वानसम्म जाने हो। सो हाम्रो टोटल कतिवटा नम्बर छ जुन चाहिँ को प्राइम छ यनसँग, 10सँग? That is चारवटा नम्बर। सो हाम्रो के भयो? 4 भयो। त्यसरी 9को लागि कति रहेछ? 6 रहेछ। सिम्पल। ओके, now Euler थ्योरममा जाउँ। Euler theorem is a generalization of a Fermat theorem। Fermat थ्योरमको यो के भन्छ भन्दाखेरि जेनरलाइजेसन हो र एकदमै इम्पोर्टेन्ट हो। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ खासमा युलर मेथडलाई कसरी रिप्रेजेन्ट गर्छ? 10को पावरमा यन। अनि हामीले फर्मेट भर्खर पढेको के थियो? एनको पावरमा p minus one modular one mod कति थियो भन्दाखेरि पी थियो, ठिक छ। सो यसमा के छ भन्दाखेरि चाहिँ यसको ठाउँमा बस हामीले युलर फङ्सन राखिदिने क्या, that is एको पावरमा phi n modulus to one mod n गरिदिने, ठिक छ। यो हामीले अघि युलर टोटेन मेथडमा के पढाएको थियौँ? यो पढेको थियौँ, फाइ एन पढेको थियौँ। र फर्मेट मेथडमा हामी के पढेको थियौँ? P minus one tends to one mod n पढेको, पी पढेको थियौँ, ठिक छ। यो दुइटालाई कम्बाइन्ड गरिदिने, पीलाई चाहिँ यसले रिप्लेस गरिदिने। रिप्लेस गर्दाखेरि हामीले के पाउँछौँ भन्दाखेरि चाहिँ एको पावरमा फाइ एन पायो modulus equals to one mod कति? यन, ठिक छ। सो यही भनेको हाम्रो के हो भन्दाखेरि चाहिँ युलर थ्योरम हो। अल्टरनेटिभली के हो भन्दाखेरि चाहिँ यहाँ पावरमा प्लस वान पनि गर्न मिल्छ, तर यतापट्टि वानै राखेको बेस है, सोल्युसन गर्न इजी हुन्छ। अनि एउटा यसमा के कन्डिसन छ भन्दाखेरि a n must be relatively prime। A n must be relatively prime भन्नुको अर्थ के भन्दाखेरि चाहिँ दुइटैको जिसिडी वान हुनु पऱ्यो। जिसिडी वान हुनु भन्नुको अर्थ के भन्दाखेरि both should be co prime। So दुइटै को प्राइम छ भने नि भयो, अथवा दुइटै रिलेटिभ प्राइम छ भने नि भयो, अथवा दुइटाको जिसिडी वान छ भने नि भयो। यो भनेको हामीले भर्खर पढि नै हालौँ। फाइ एन भनेको युलर टोटेन मेथड हो। ए भनेको 3 दिएको छ, एन भनेको 10 दिएको छ। अब यसको लागि सोल्युसन निकालौँ हाम्रो। सो फाइ एन भनेको कति रहेछ? फाइ एन भन्नु अर्थ के भयो? फाइ 10 भयो। 10को लागि कतिवटा भ्यालु थियो हाम्रो? चारवटा भ्यालु थियो, होइन? के के थियो? 1 थियो, 3 थियो, 5 थियो र 7 थियो, ठिक छ। We know that. अब हामीले फर्मुला के छ? ए को पावरमा phi n modulus to one mod n छ। भन्नुको अर्थ के भयो? ए को पावरमा 4 मोडुलस वान मोड कति गर्न सक्छौँ? 10 गर्न सक्छौँ, अभियसली सक्छौँ। ए को भ्यालु पनि दिएको होला नि त। थ्रीको पावरमा 4 मोडुलस वान मोड 10। अब हामीले हुन त क्यालकुलेटरबाट निस्किन्छ, तर हामी त्यही ट्रेडिसनल मेथड युज गरौँ। ट्रेडिसनल भन्नाले पनि जुन जेनरल मेथड छ। थ्रीको पावरमा वान मोड 10 गर्दाखेरि कति भयो? थ्री नै भयो। थ्रीको स्क्वायर मोड 10 गर्दाखेरि कति भयो? थ्रीको स्क्वायर भनेको 9 हो। 9 मोड 10 भन्दाखेरि 9 नै भयो। थ्रीको 4 भनेपछि के भयो? मोड 10 गर्दाखेरि अब हामी के गर्न सक्छौँ? 9, that is थ्रीको स्क्वायरको स्क्वायर लेख्न सक्छौँ, which is equals to नाइनको square. नाइनको square भनेको कति? 81। 81 मोड 10 भनेको के भयो? वान भयो। सो हाम्रो के भयो? थ्रीको पावरमा फोर मोड 10 गर्दाखेरि वान आउँछ, जुन भ्यालु यहाँ छ। सो यो के भयो? सेटिस्फाई भयो। So Euler theorem is verified। Euler theorem के भयो? भेरिफाइड भयो। डन। अर्को टपिक छ टेस्टिङ फर the प्राइमालिटी।
प्राइमालिटी टेस्टिङ भनेको के हो भन्दाखेरि चाहिँ means checking whether a number is a prime or not. So यो एउटा टेक्निक हो जसले चाहिँ चेक गर्छ जुन चाहिँ नम्बर प्राइम हो कि होइन। अब लाइक लार्जर नम्बर भयो होइन, अब हामीले सेभेनको लागि त भन्न सक्छौँ कि यो सेभेनसँग मात्रै डिभिजेबल छ अथवा वानसँग मात्रै डिभिजेबल छ होइन भन्न सक्यो। यसको फ्याक्टोरियलमा सेभेन इन्टु वान मात्रै हुन्छ, त्यो पनि भन्न सक्यौँ, it's fine. अब के कुरा गरिदिउँ भन्दाखेरि चाहिँ 512को कुरा गरिदिउँ, 516को कुरा गरिदिउँ। हामी यतिको मात्रै पनि भन्न सक्दैनौँ कि यो प्राइम हो कि होइन भनेर होइन। लाइक अब 1023को कुरा गरिदिउँ। So these are the something होइन, जुन चाहिँ लार्जर नम्बर अब थाउजन्डमा भयो, लाइक मिलियन्समा भयो, त्यो कुराहरूलाई चाहिँ हामी डाइरेक्टली भन्न सक्दैनौँ। So there are some test जसले चाहिँ के भन्छ भन्दाखेरि प्राइम नम्बर छ कि छैन भनेर चाहिँ हामीले त्यसले छुट्याइदिन्छ। ओके, अब किन इम्पोर्टेन्ट छ भन्दाखेरि क्रिप्टोग्राफीको जति पनि हाम्रो आरएसए, डिफी हेलम्यान भयो, यिनीहरूले चाहिँ लार्ज प्राइम नम्बरहरू चाहिन्छ क्या, प्राइम नम्बरमा अपरेट गरिरहेको हुन्छ, larger amount of the large prime number चाहिरहेको हुन्छ। सो त्यहाँ नजिक प्राइमालिटी टेस्ट चाहिँ युज गर्न सकिन्छ। भइहाल्यो होइन। अब लार्ज भ्यालुको लागि टाइम कन्ज्युमिङ हुन्छ भन्ने भयो। अब त्यहाँ दुईवटा मेथड छ, सबभन्दा पहिला छ ट्रेडिसनल मेथड, अर्को छ स्ट्याटिकल अथवा प्रोबेबिलिस्टिक मेथड। ट्रेडिसनल मेथडमा के गर्ने भन्दाखेरि चाहिँ if the number is divisible by any number up to root over n, कुनै पनि नम्बर डिभिजेबल छ रुट ओभर एनसम्म होइन, त्यो नम्बर चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो त्यसरी चाहिँ हामी चेक गर्न सक्छौँ। सपोज गरौँ एउटा नम्बर लिउँ एन भनेर, त्यसलाई चाहिँ हामी के गरौँ भन्दाखेरि check divisible from 2 to root over n, if divisible not prime, if not divisible prime. जस्तै कि हामीले 16 लियो, 16को रुट गर्दाखेरि कति आयो, 4 भयो। 4 is divisible by 2, हामी अप टु 4सम्म डिभाइड गरेर होइन क्या, 1 त्यसरी चाहिँ हामीले चेक गर्ने त्यो डिभिजेबल छ कि छैन। छ भनेपछि चाहिँ त्यो के भयो, प्राइम होइन, होइन भनेपछि चाहिँ त्यो प्राइम भयो। रुट गरिसकेपछि भ्यालु एकदमै स्वाट्टै घट्ने भयो क्या। अब जस्तै कि लाइक हामीले अप टु 16सम्मै हामीले चेक गर्नु परेको भए चाहिँ हामीलाई चाहिँ गाह्रो हुन्थ्यो डिभिजेबल छ कि छैन। तर हामीले 16लाई रुट गरिसकेपछि भ्यालु कति फोर्थमा आइपुग्यो क्या, भ्यालु एकैपल्ट घट्यो होइन। सो यसरी चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि इजीले चाहिँ निकाल्न सक्छौँ हरेक नम्बरको लागि छ कि छैन। अब जुन चाहिँ कम्प्लिटली रुट ओभरमा जाँदैन, जस्तै कि रुट ओभर 29 जुन चाहिँ यहाँ इक्जाम्पलमा छ होइन, जस्तै यहाँ हेरौँ इक्जाम्पलमा 29को लागि हेर्ने हो भनेपछि 5 पोइन्ट समथिङ आउँछ नि। सो हामी त्यसको लागि चाहिँ त्यसको फ्लोर भ्यालु लिने, that is 5 लिने। 5 चाहिँ के केसँग गर्ने चेक गर्ने, 2सँग, 3सँग, 4सँग, 5सँग डिभिजेबल छैन, सो यो के भयो, प्राइम भयो होइन। 1सँग त अभियसली डिभिजेबल भयो, अब 2सँग डिभिजेबल छ त 5 छैन, 3सँग छैन, 4सँग छैन, 5सँग छ। भन्नुको अर्थ 1 र 5सँग मात्रै डिभिजेबल छ। सो यो के भयो भन्दाखेरि चाहिँ प्राइम नम्बर भयो होइन। जुन चाहिँ आफू र 1 भन्दा बाहेक पनि डिभिजेबल छ त्यो चाहिँ प्राइम नम्बर होइन भन्न मिल्छ नि, तर जुन चाहिँ आफू र 1सँग मात्रै डिभिजेबल छ त्यो त प्राइम नम्बर भयो। अब अर्को छ स्ट्याटिकल। यसले के गर्छ भन्दाखेरि चाहिँ जुन प्राइम नम्बरले जे जे प्रोपर्टी सेटिस्फाई गर्छ त्यो प्रोपर्टिजहरू युज गर्ने र तर पनि कुनै कुनै नन प्राइम नम्बरले चाहिँ यो टेस्ट पनि पास गर्छ जसलाई चाहिँ हामी स्युडो प्राइम भन्छौँ। कस्तो नम्बर हुन्छ भन्दाखेरि जुन चाहिँ स्युडो प्राइम नम्बर जस्तो हुन्छ, प्राइम चाहिँ हुँदैन but act like a pseudo prime के एकदमै लिमिटेड नम्बरसँग डिभिजेबल जान्छ। सो त्यस्तो नम्बरहरूले चाहिँ यसले इरोर गर्छ। सो यो प्रोबेबल प्राइम जुन स्ट्याटिकल मेथड छ, स्ट्याटिकल टेस्ट छ जुन चाहिँ, त्यो चाहिँ 100% स्योर चाहिँ छैन है। त्यसकै एउटा इक्जाम्पल हो मिलर रेभिन अल्गोरिदम। सो यसले हामीले यसबाट यो चेक गर्दैनौँ कि नम्बर प्राइम हो कि होइन, rather than it focuses on a कि does the number is a composite or not. So यसले के भन्छ भन्दाखेरि मिलर रेभिन अल्गोरिदमले चाहिँ के भन्छ भन्दाखेरि हाम्रो जुन नम्बर छ त्यो नम्बर चाहिँ के छ भन्दाखेरि कम्पोजिट हो कि होइन भनिदिन्छ। कम्पोजिट हो भनेपछि हो भन्छ, होइन भनेपछि त्यो प्रोभाब्ली प्राइम हुनसक्छ क्या, not 100% sure. Sometime यसले कम्पोजिट नम्बरलाई पनि रिकगनाइज गर्न सक्दैन होइन। यसले चाहिँ जुन रिकगनाइज गर्यो त्यो चाहिँ डेफिनेटली 110% कम्पोजिट हो, तर जुन रिकगनाइज भएको छैन त्यो चाहिँ कम्पोजिट नै हुनसक्यो, प्राइम नै हुनसक्यो। सो त्यस्तो नम्बरलाई चाहिँ हामी प्रोभाब्ली प्राइम भनिदिन्छौँ क्या, because statistical method आफैमा 100% स्योर छैन। सो ओभरअल समरी के भन्न खोजेको भन्दाखेरि चाहिँ it check whether the number is a prime or not.
Prime or composite भनेर। How the number doesn't guarantee it's a prime भनेर, but it tells it's composite। जुन नम्बर आएको हुन्छ त्यो चाहिँ कम्पोजिट हो भनिदिन्छ, होइन भनेपछि त्यो प्रोबेबल प्राइम हो भनेपछि हामीले बुझ्नुपर्छ र त्यो अनुसारले क्यालकुलेसन गर्ने हो। अब यसको बेसिक के छ भन्दाखेरि चाहिँ स्मलर नम्बरको लागि हुँदैन, यनको भ्यालु मिनिमम पनि greater than or equals to 3 हुनुपर्छ, योभन्दा पनि बढी हुनुपर्छ। एज हामी 5 6को लागि चेक गर्दा पनि अलिक करेक्सन दिँदैन यसले। सो लार्जर नम्बरको लागि हामीले अपरेट गर्नुपर्छ। गरिराख्दाखेरि चाहिँ अर्को के गर्ने, यति हामीले यन फाइन्ड गरिसक्यौँ, एनभन्दा माथि छ, त्यसपछि हामीले के गर्ने, त्यसलाई एन माइनस वान गर्ने। सिम्पल एक घटाइदिइसकेपछि हामीलाई त्यसलाई घटाएको भ्यालुलाई चाहिँ हामी कस्तो फर्ममा लेख्ने, टूको पावरमा के इन्टु यमको फर्ममा लेख्ने, लेख्न सकिन्छ। लेखिसकेपछि यम भनेको चाहिँ अड नम्बर आउँछ, के भनेको चाहिँ हाम्रो ग्रेटर देन 0 हुनुपर्छ भन्न बुझ्यो। ओके, सबभन्दा पहिला हामीलाई यन दिएको छ, यनलाई हामी यन माइनस वानको फर्ममा लेख्छौँ। एन माइनस वानलाई एन माइनस वान लेख्छौँ, एन माइनस वानलाई चाहिँ हामी टूको पावरमा के इन्टु यमको रूपमा रिप्रेजेन्ट गर्छौँ। रिप्रेजेन्ट गर्दाखेरि अब यसको अल्गोरिदम के हो त्यो हेरौँ। सबभन्दा पहिला हामीले निकाल्यौँ, यो निकालिसकेपछि चाहिँ I think white red गरिदिउँ यहाँ। यो निकाल्ने, निकालिसकेपछि त्यसपछि के गर्ने, choose a such that 1 र एन माइनस वानको बिचमा होस्। सो हाम्रो जुन एउटा ए भ्यालु चुज गर्ने कन्सट्यान्ट जुनसुकै पनि हुनसक्यो, जुन चाहिँ वानदेखि लिएर हाम्रो जुन यन हुन्छ नि, एन माइनस वानको बिचमा चाहिँ जुनसुकै नम्बर लिए पनि भयो। लिस्ट हामी मोस्टली टू लिन्छौँ है, टू लिन्छौँ किनभने क्यालकुलेसन गर्न इजी हुन्छ। यहाँ मोडुलर निकाल्नुपर्छ, त्यसैले क्यालकुलेसन गर्न इजी हुन्छ। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि बीको power b zero equals to के गर्छौँ भन्दाखेरि ए को पावरमा यम, ए भनेको जुन हामीले आफैले अज्युम गरेको छौँ, ठिक छ, मोड के गर्ने, एन गर्ने। अब बी जेरो हाम्रो वान आयो भने अथवा बी जेरो हाम्रो एन माइनस वान आयो भने यो दुइटै केसमा के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ प्राइम हो भन्ने, यो चाहिँ प्रोबेबल प्राइम हो भनेर भन्ने। ओके, सपोज गरौँ कि बी जेरोमा वान पनि आएन, एन माइनस वान पनि आएन भने हामी प्रोसेस रिपिट गर्छौँ। त्यो भनेको के भन्दाखेरि b one equals to b square mod n गर्छौँ। अगेन यसलाई फेरि फर्दर बढाउँछौँ, बी टू बी वानको स्क्वायर है। अब यसमा पनि वान र वान एन माइनस वान आएन, सपोज गरौँ कि यसमा वान अथवा अर है, अर एन माइनस वान आयो भने रोक्यो, हामीलाई पुग्यो, यतिमै पुग्यो, प्राइम हो कि होइन भन्न सक्छौँ। सपोज गरौँ बी वानमा पनि आएन भने फेरि हामी b two equals to b वानको स्क्वायर मोड एन गर्छौँ। कन्टिन्यू गर्दै जान्छौँ जबसम्म वान अथवा एन माइनस वान आउँदैन। सुरुमै वान अथवा एन माइनस वान आयो भने यो के हो, प्राइम हो भनेर बुझिहाल्यौँ, ठिक छ। तर स्क्वायर गर्दै जाँदाखेरि if you get immediately one at a b zero, okay, probable prime। एकदमै एकदमै जरुरी कन्सेप्ट छ यो, इम्पोर्टेन्ट हो। के छ भन्दाखेरि हामीले बी जेरोमै वान पायो भने डन, ओके, हाम्रो प्रोबेबल प्राइम हो, कुरै सकियो। होइन, हामीले स्क्वायर गर्दा गर्दै गर्दा गर्दै पछि वान पायो, पछि वान पायो, तर हामीले एन माइनस वान नआइकन वान पायो भने त्यो चाहिँ कम्पोजिट हुन्छ है, ठिक छ। भन्नुको अर्थ हामीले फर्स्ट बी जेरो क्यालकुलेट गर्दाखेरि वान आयो, डन, प्रोबेबल प्राइम सक्यो। तर हामीले बी स्क्वायर, बी टूको स्क्वायर अथवा सरी बी टू अथवा बी थ्री अथवा बी फोरमा चाहिँ हामीले वान पायो होइन, तर हामी बी फोर पुग्नुभन्दा अगाडि बी थ्री क्यालकुलेट गर्छौँ, बी थ्री पुग्नुभन्दा अगाडि बी टू क्यालकुलेट गर्छौँ, बी टू क्यालकुलेट गर्नुभन्दा अगाडि बी जेरो क्यालकुलेट गर्छौँ। यति क्यालकुलेट गरिराख्दाखेरि चाहिँ हामीले एन माइनस वान आएको छैन। यो क्यालकुलेसन सपोज गरौँ कि बी जेरो होइन समथिङ केही भ्यालु आयो, बी टू समथिङ भ्यालु आयो, बी थ्री अर्को समथिङ भ्यालु आयो र बी फोर वान आयो, वान आएको छ तापनि बी जेरो, बी टू र बी थ्रीमा चाहिँ एन माइनस वान भ्यालु देखिएको छैन, आएको छैन भनेपछि त्यसलाई हामी कम्पोजिट भन्छौँ। वान आएको छ है, तर पनि हामी कम्पोजिट भन्छौँ। ओके, सो मैले एउटा इक्जाम्पल लिएँ होइन, यहाँभन्दा अलिकति डिफ्रेन्ट, एन भनेको 2047 भन्दा पनि 561 लिएँ, त्यसपछि माइनस वान गरिसकेपछि चाहिँ 560 भयो। यसलाई चाहिँ हामी के को फर्ममा लेख्न सक्छौँ भन्दाखेरि चाहिँ टूको पावरमा फोर इन्टु 35 गऱ्यो भने 560 नै आउँछ। That's why हाम्रो यम भनेको कति भयो, 35 भयो। अनि ए भनेको कुनै पनि भ्यालु जुन चाहिँ वानदेखि लिएर एन माइनस वानको बिचमा हुनुपर्छ भनेर हामीले भनेको थियो। अनि ए चाहिँ जहिले पनि म टू नै लिन सजेस्ट गर्छु होइन, सोलुसन गर्न इजी हुन्छ। लिइसकेपछि चाहिँ अब हाम्रो फर्मुला के हो, बीको power b zero equals to टूको पावरमा 35 मोड 561। अब यसलाई डिरेक्ट सल्भ गर्न मिल्दैन, सो हामीले एउटा के बुझेको छौँ त्यहीबाट गर्ने। That is टूको पावरमा 1, टूको पावरमा स्क्वायर, त्यसपछि टूको पावरमा 4, यसलाई टूले बढाउँदै जाने होइन। यसको नि क्यालकुलेट गरौँ है हामीले, टाइम लाग्यो नि केही भएन। जति पनि आउने साथीहरू हुन्छ उहाँले चाहिँ स्किप गर्दा हुन्छ, एल्स नभए हेरौँ है। टूको मोड कति भन्दाखेरि चाहिँ 561, मोडुलर कति हुन्छ 2 हुन्छ। अब के गर्ने, पावर बढाउने, 2 स्क्वायर मोड कति 561, यो भने कति हो 4 हो, 4 मोड कति 561, यो भने कति हुन्छ भन्दाखेरि 4 नै हुन्छ होइन। अब टूको पावर 4 मोड 561, म मोड लेखिराख्दिनँ है। अब 2 स्क्वायरको स्क्वायर गर्ने which is equals to यो भने कति हो 4को स्क्वायर, 4को स्क्वायर भने कति हो 16, 16 मोड 561 भने कति आउँछ 16 नै आउँछ होइन। फर्दर मुभ गरौँ, अब टूको पावरमा 8 गरौँ, 8 गर्दाखेरि कति हुन्छ मोड 561, अनि यो भनेको कति हो भन्दाखेरि टूको पावरको 4को स्क्वायर that is 16को स्क्वायर, 16को स्क्वायर भनेको 256 हो, 256 मोड 561 भनेको कति भयो भन्दाखेरि 256 भयो। सिमिलरली टूको पावर कति गर्ने 16 गर्छौँ। सो 16 भनेको कति भन्दाखेरि टूको पावरमा 8को स्क्वायर हो, that is 256को। सो हाम्रो कति कति आयो, टूको पावर 16 गर्दाखेरि 460 आयो, टूको पावर 32 गर्दाखेरि चाहिँ 103 आयो। आइसकेपछि अब यसलाई हामी कसरी लेख्न सक्छौँ भन्दाखेरि चाहिँ टूको पावरमा 32 मल्टिप्लाई टूको पावरमा कति गर्दाखेरि चाहिँ हुन्छ 3 कम हुन्छ नि, 3 कम भनेको 2 गर्ने, त्यसपछि इन्टु 2 गर्ने, सरी इन्टु टूको पावरमा 1 गर्ने। सो कति हुन्छ 32 प्लस 2 भनेको 34 भयो, प्लस 1 भनेको 35 भयो होइन। अब यसलाई के गर्ने मोड 561 गरिदिने। सो अब हेरौँ है, यो भनेको कति हो भन्दाखेरि चाहिँ 103 हो, 103 हो इन्टु स्क्वायर भनेको कति हो भन्दाखेरि चाहिँ स्क्वायर भनेको 4 हो इन्टु यो भनेको कति हो 2 हो। अब यसलाई क्यालकुलेट गर्ने हो भनेपछि हाम्रो कति आउँछ, हाम्रो बी जेरो कति आयो भन्दाखेरि 263 आयो। 263 आउनुको अर्थ न त यो बी जेरो भनेको 1 आएको न त एन माइनस 1 आएको, एन माइनस 1 भनेको 560 आउनु हो। सो यो दुइटै आएन। सो हामी फर्दर के गर्छौँ भन्दाखेरि चाहिँ बी वान इक्वल्स टु बी जेरोको स्क्वायर मोड एन गर्छौँ होइन। सो के भन्छ भन्दाखेरि चाहिँ B one equals to be जेरोको square that is 263को square मोड कति गर्ने भन्दाखेरि चाहिँ 561 गर्ने। सो यसको लागि कति आउँछ 166 आयो। यो भनेको एन माइनस 1 हो त होइन, एन माइनस 1 होइन। अब हामी के गर्छौँ बी टू निकाल्छौँ। बी टू वानको लागि फेरि के गर्ने 166 स्क्वायर मोड अनि 561 आउ गर्ने, 67 आयो। 67 आइसकेपछि यो पनि हाम्रो होइन, दुइटैबाट कुनै होइन। सो अब हामी के निकाल्ने बी थ्री निकाल्ने। बी थ्री निकाल्दाखेरि बी टूको स्क्वायर मोड कति गर्छौँ 561 गर्छौँ होइन। सो 6 गरिदिने माइनस 67 इन्टु 67, सो कति आयो 1 आयो। सो हेरौँ है हाम्रो बी थ्री भनेको 1 आयो। हाम्रो कन्डिसन के छ, हाम्रो कन्डिसन के छ बी जेरो 1 आयो, ठिक छैन आएको है। हाम्रो के छ बी थ्री कति आयो 1 आयो, तर बी थ्रीभन्दा अगाडि काहीँ एन माइनस 1 आएको छ त? बी टूमा 67 छ, बी वानमा 166 छ, बी जेरोमा 263 छ। सो हाम्रो काहीँ पनि 560 आएन। स्टिल हाम्रो बीको भ्यालु 1 आउँदा पनि हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो रुल लाउन मिलेन, केस 1 2 3 ल्याउन मिलेन। हामी के गर्ने यो रुल लाउने, if you get immediately at a B zero okay probably prime भनेको छ। If you get 1 later during squaring without getting n minus 1 हाम्रो के हुन्छ कम्पोजिट हुन्छ। सो हामीले 1 चाहिँ पायो, स्क्वायर गरिराख्दाखेरि 1 चाहिँ पायो तर एन माइनस 1 पाएनौँ, त्यसैले 561 के भयो भन्दाखेरि कम्पोजिट भयो भनेर हामी प्रुभ गर्न सक्छौँ। ओके, सो हाम्रो यो भनेको कति भयो कम्पोजिट भयो। ओके, गर्न सकिन्छ। नाउ अर्को टपिक छ हाम्रो डिस्क्रिट लगारिथम अथवा लग। सो यसको बेसिक कन्सेप्ट के हो भन्दाखेरि चाहिँ inverse of the exponential in the modular arithmetic. Modular अर्थमेटिकमा चाहिँ एक्सपोनेन्सियल इन्भर्स हो क्या, मतलब एक्सपोनेन्सियलको मोडुलर अर्थमेटिकको इन्भर्स हो। हामीले लाइक हेर्ने हो भनेपछि मोडुलर अर्थमेटिक कसरी लेख्छौँ, बी इक्वल्स टु ए को पावरमा समथिङ I होइन, मोड पी भनेर लेख्छौँ होइन। पावरमा आई भनेको केही नभए पनि एटलिस्ट 1 त हुन्छ। सो अब लगारिथम भनेको के भन्दाखेरि हामी I find गर्छौँ क्या। कसरी फाइन्ड गर्छौँ भन्दाखेरि चाहिँ I equals to log ए बेसमा ए छ अनि त्यसपछि बी मोड पी गर्ने हो क्या। ओके, सो यसरी हामी चाहिँ आईको भ्यालु चाहिँ फाइन्ड गर्न सक्छौँ। सो यसको मेन उद्देश्य के हो भन्दाखेरि चाहिँ हामीले डाइरेक्ट यो मल्टिपल निकाल्न चाहिँ सजिलो हुन्छ, तर पावर निकाल्दाखेरि चाहिँ हामी डिस्क्रिट लगारिथम युज गर्दाखेरि यो चाहिँ इन्भर्स गर्न धेरै गाह्रो हुन्छ। सो इन्क्रिप्सन टेक्नोलोजीहरूमा अथवा के निकाल्दाखेरि चाहिँ हामी डिस्क्रिट लगारिथमहरू चाहिँ युज गरिरहन्छौँ। अब बेसिकली यसमा बी भनेको के हो, बी भनेको सरी ए भनेको बेस हो, बी भनेको रिजल्ट हो, पी भनेको मोडुलस हो र आई भनेको हामीलाई जुन फाइन्ड गर्नुपर्ने छ। एउटा सिम्पल इक्जाम्पल लिउँ। जस्तै इक्जाम्पलमा के छ भन्दाखेरि चाहिँ लग 2 3 मोड 13, यो भन्नुको अर्थ के हो त? यसलाई हामी यसरी लेख्न सक्छौँ। जस्तै कि सिम्पल हामीले हेर्ने हो भनेपछि लग बेसमा 10 100, यसको भन्नुको अर्थ के हो त? 10 को पावर कति हुँदाखेरि 100 हुन्छ भनेको होइन हामीले लगको बारेमा पढ्दाखेरि। सो यो कन्सेप्ट यहाँ पनि लागु हुन्छ in term of modulus. So मोडुलसको लागि के हुन्छ भन्दाखेरि 3 इक्वल्स टु 2 को पावरमा I मोड 13 हो क्या यो भनेको चाहिँ। सो अब हामीले यो आईको भ्यालु चाहिँ निकाल्नु पर्नेछ। सो हामी सबभन्दा पहिला के गर्छौँ, 2 I मोड 13 गर्दै जान्छौँ। कति बेलासम्म गर्छौँ, जति बेलासम्म हाम्रो रिमाइन्डर 3 आउँदैन। सो 2 को पावरमा 1 मोड 13 गर्ने होइन, यसको यो निकाल्नलाई मोड 13 गर्ने, कति आउँछ रिमाइन्डर, समथिङ समथिङ आउँछ। If that is 3, हाम्रो 3 निकाल्नु छ, 3 छ भनेपछि ठिक छ होइन, 3 छ भनेपछि ठिक छ, यहाँ रिमाइन्डर 3 आयो भने ठिक छ, छैन भनेपछि पावर बढाउने, स्क्वायर गर्ने, रिमाइन्डर 3 आयो छैन भनेपछि फेरि बढाउने। सो त्यही कुरा यहाँ गरे हो। अब 2 को पावरमा 1 राख्यो, 2 मोड 13 भनेको के हो, 2 नै हो। त्यसपछि 2 को पावरमा स्क्वायर राख्यो, 4 हो, 4 मोड 13 भनेको 4 नै हो। त्यसपछि 2 को पावरमा क्युब राख्यो, that is 8, 8 भनेको कति हो, 8 मोड 13 भनेको 8 नै हो। सो यो पनि हाम्रो 3 आउनु पऱ्यो कि, हाम्रो कति आउनु पऱ्यो, 3 आउनु पऱ्यो, यहाँ 3 भनेको छ नि, त्यसैले 3 आउनु पऱ्यो। अब 2 को पावरमा 4 गरौँ, 16 भयो, 16 मोड 13 गरौँ त, सो 13 1 जा 13, रिमाइन्डर कति आउने भयो, 3 आउने भयो। सो हाम्रो 3 आउनु पर्ने थियो, 3 आयो। भन्नुको अर्थ आईको भ्यालु कति रहेछ, 4 रहेछ भनेर हामीले बुझ्यौँ होइन। यहाँबाट आईको भ्यालु कति रहेछ, 4 रहेछ भनेर बुझ्यौँ। ओके, कुनै कुनै बेला चाहिँ सोलुसन एक्जिस्ट हुँदैन लगरिदमको, डिस्क्रिट लगरिदमको चाहिँ सोलुसन एक्जिस्ट हुँदैन। जस्तै कि लग बेसमा 3 4 मोड 13 गर्ने हो भनेपछि no value of a power gives 4, मतलब 3 को कुनै पनि के भन्छ पावरले चाहिँ 4 चाहिँ दिँदैन। सो त्यसको कारणले चाहिँ यसको सोलुसन हुँदैन। अब के कन्सेप्ट के भन्दाखेरि चाहिँ एक्सपोनेन्सियल अथवा हामीले जुन मोडुलर अर्थमेटिक निकाल्छौँ त्यो चाहिँ इजी छ, तर डिस्क्रिट लग निकाल्नु चाहिँ एकदमै गाह्रो हुन्छ। त्यसको कारणले चाहिँ यसलाई हामी अघि पनि भने डिफ्रेन्ट अल्गोरिदमहरूमा हामी चाहिँ युज गरिरहन्छौँ। ओके, सो बेसिकली हेर्ने भनेपछि डिस्क्रिट लग भनेको के रहेछ, इन्भर्स अफ एक्सपोनेन्सियल रहेछ। हामीले जहाँ चाहिँ के फाइन्ड गर्छौँ भन्दाखेरि I find गर्छौँ। अब हामी पब्लिक की क्रिप्टो सिस्टममा अथवा यसलाई असिमेट्रिक क्रिप्टोग्राफी पनि भन्छ। सो एज we talk होइन, सिमेट्रिकमा कति एउटा के हुन्छ, असिमेट्रिकमा कतिवटा के हुन्छ, दुईवटा के हुन्छ, पब्लिक र प्राइभेट भनेर। रिसिभरसँग पनि दुईवटा के हुन्छ, सेन्डरसँग पनि दुईवटा के हुन्छ। अब त्यो दुईवटा केको युज गरेर उनीहरूले कसरी सेन्ड र रिसिभ गर्छ, कसरी त्यो दुईवटाले इन्क्रिप्ट र डिक्रिप्ट गर्ने काम गर्छ, त्यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सहरू छ, त्यसको बारेमा चाहिँ हामी पढ्नुपर्छ। ओके, सो बेसिकली हेर्ने हो भनेपछि कन्सेप्टमा हाम्रो पब्लिक की चाहिँ ओपेनली सेयर गरेको भनिन्छ, प्राइभेट की चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ सेक्रेट राखेको हो भनेर बुझिन्छ होइन। अब यो काम गर्छ। बेसिक वर्किङ प्रिन्सिपल के हो भन्दाखेरि sender obtain receiver public key from a public dictionary, अनि sender encrypt the message using receiver public key, receiver decrypt the message using their private key. So basically working principle के हो भन्दाखेरि चाहिँ यो तिनवटा लाइनमा भन्न खोजेको चाहिँ सेन्डरले चाहिँ रिसिभरको पब्लिक की चाहिँ पब्लिक डिक्सनरीबाट लिन्छ। ओके, जस्तै कि बबलाई चाहिँ म्यासेज पठाउनु छ एलिससँग होइन। सो बबले के गर्छ भन्दाखेरि चाहिँ एउटा पब्लिक डिक्सनरी हुन्छ, किनभने पछि सबैको पब्लिक के हुन्छ भन्दाखेरि चाहिँ पब्लिक की पब्लिक हुन्छ होइन। सो बबले के गर्छ भन्दाखेरि एलाइसको पब्लिक की युज गरेर चाहिँ एलाइसलाई पठाउनु पर्ने म्यासेज जुन छ त्यसलाई चाहिँ इन्क्रिप्ट गर्छ। जस्तै कि हाई म्यासेज पठाउनु छ, यसलाई इन्क्रिप्ट कसले गर्छ भन्दाखेरि केले गर्छ भन्दाखेरि चाहिँ एलाइसको पब्लिक की युज गरेर। ओके, पठाइसकेपछि चाहिँ अब यो डिक्रिप्ट केले हुन्छ भन्दाखेरि चाहिँ एलाइसकै प्राइभेट की युज गरेर डिक्रिप्ट हुन्छ। सो त्यसरी चाहिँ इन्क्रिप्सन र डिक्रिप्सनको बेसिकली टोटल लुप अथवा प्रिन्सिपल त्यस्तो हो।
ओके, सो बेसिकली हामीले के गर्यौँ भन्दाखेरि चाहिँ इन्क्रिप्सन गर्नको लागि चाहिँ पठाउने मान्छे, if B is the receiver, so बीको public की युज गरेर एक्स मेसेजलाई चाहिँ इन्क्रिप्ट गरेर वाइ बनायो, होइन? सो एक्स प्लेन टेक्स्टलाई चाहिँ इन्क्रिप्ट गर्यो रिसिभरको पब्लिक की युज गरेर एज अ why. अनि यसलाई डिक्रिप्ट गर्नको लागि के गर्छ भन्दाखेरि चाहिँ रिसिभरले चाहिँ आफ्नो प्राइभेट की युज गरेर चाहिँ इन्क्रिप्ट भएको अथवा साइफर टेक्स्ट वाइलाई चाहिँ डिक्रिप्ट गर्छ र उसले एक्स मेसेज पाउँछ। ओके, सो पब्लिक की क्रिप्टोग्राफीमा चारवटा, क्रिप्टो सिस्टममा चाहिँ चारवटा मेन कम्पोनेन्ट हुन्छ। प्लेन टेक्स्ट रिडेबल मेसेज भइहाल्यो, इन्क्रिप्सन अल्गोरिदम जसले चाहिँ प्लेन टेक्स्टलाई साइफर टेक्स्टमा कन्भर्ट गर्छ। की पेयर भनेको थाहा छँदैछ, दुईवटा की हुन्छ, पब्लिक की र प्राइभेट की। पब्लिक की चाहिँ इन्क्रिप्सनको लागि युज हुन्छ, प्राइभेट की चाहिँ डिक्रिप्सनको लागि हुन्छ। अनि यिनीहरू चाहिँ के हुन्छ भन्दाखेरि म्याथमेटिकली लिङ्क हुन्छ, बट इजिली चाहिँ डिराइभ गर्न सकिँदैन। पब्लिक की र प्राइभेट की चाहिँ म्याथमेटिकली दुइटा लिङ्क हुन्छ, जसको कारणले चाहिँ हामी जसको पब्लिक की युज गरेर हामीले इन्क्रिप्ट गरेछौँ त्यसैको प्राइभेट की युज गरेर चाहिँ डिक्रिप्ट गर्न मात्रै सकिन्छ क्या। सो केही न केही दुइटाको रिलेसन होला पब्लिक र प्राइभेटको, तर त्यो दुइटाको रिलेसन चाहिँ डिराइभ गर्न चाहिँ एकदमै गाह्रो हुन्छ भन्ने कुरा भनेको छ यहाँ। साइफर टेक्स्ट भनेको थाहा छँदैछ हामीलाई, जुन चाहिँ प्लेन टेक्स्टबाट इन्क्रिप्ट गरेर पाएको मेसेज हुन्छ त्यो चाहिँ साइफर टेक्स्ट हो, जुन चाहिँ अनरिडेबल फर्ममा हुन्छ। डिक्रिप्सन अल्गोरिदम भनेको के भन्दाखेरि चाहिँ साइफर टेक्स्टलाई अथवा अनरिडेबल फर्मलाई चाहिँ रिडेबल फर्ममा कन्भर्ट गर्नु, अब युजिङ प्राइभेट की पनि हुनसक्छ अथवा पब्लिक की त रेयरली युज हुन्छ। अब कसैको हो, चाहे रिसिभरको होस् चाहे त्यो सेन्डरको होस्, तिनीहरूको प्राइभेट की युज गरेर चाहिँ त्यसलाई डिक्रिप्ट गर्न सकिन्छ। Okay, security requirement of the key cryptography, मतलब के के सेक्युरिटी हुनुपर्छ त की क्रिप्टोग्राफीको लागि। सो सबभन्दा पहिला इजी की जेनेरेसन, की चाहिँ इजिली कम्प्युटेबल होस् क्या, इजिली कम्प्युटेबल होस् तर त्यसलाई ट्र्याक गर्न रिभर्स गर्न चाहिँ गाह्रो हुनुपर्छ क्या। फेरि जस्तै कि कम्प्युट नै इजिली भयो, डिक्रिप्ट नै इजिली भयो, सो अननोन मान्छे जसलाई थाहा छैन उसले पनि कीलाई डिक्रिप्ट गरिहाल्यो भने त तनावको कुरा भयो। सो इजिली कम्प्युट चाहिँ हुनुपर्ने, तर त्यसलाई जुन ब्रुट फोर्स अट्याक गर्ने जुन टेक्निक हुन्छ नि त्यो चाहिँ अलि लामो हुनु पऱ्यो भन्न खोजेको। अनि इन्क्रिप्सन र डिक्रिप्सन इजिली होस् भन्न खोजेको हो। अनि की सेक्युरिटी, की सेक्युरिटी भनेको के भन्दाखेरि चाहिँ यस्तो प्राइभेट की हुनु पऱ्यो जसलाई चाहिँ ब्रेक गर्नलाई गाह्रो हुनु पऱ्यो, होइन। अब जस्तै कि हामीले के गर्छौँ भन्दाखेरि it must be computational infeasible to derive. अब पब्लिक की छ, प्राइभेट की छ, अब पब्लिक र प्राइभेट की छ भन्नुको अर्थ हामीले पब्लिक कीबाट प्राइभेट की जेनेरेट गर्न चाहिँ एकदमै गाह्रो हुनु पऱ्यो, किनभनेपछि दुइटै लिङ्क हुन्छ, त्यस्तो खाले चाहिँ सेक्युरिटी हुनु पऱ्यो भनेको छ। मेसेज सेक्युरिटी, मेसेज सेक्युरिटी भन्नुको के हो भन्दाखेरि चाहिँ it must be computationally infeasible to recover plain text from the cipher text plus public key only. So कुनै पनि मेसेज हुन्छ नि, हामी प्लेन टेक्स्टलाई के गर्छौँ भन्दाखेरि चाहिँ प्लेन टेक्स्टलाई पब्लिक की युज गरेर त्यसलाई साइफर टेक्स्टमा चेन्ज गर्छौँ, ठिक छ। अब साइफर टेक्स्टलाई चाहिँ प्लेन के भन्छ पब्लिक की युज गरेर चाहिँ त्यसलाई डिक्रिप्ट गर्न नसकोस् के, त्यो मेसेजको सेक्युरिटीको बियोन्ड भयो। सो त्यस्तो खाले चाहिँ सेक्युरिटी हुनु पर्यो। रिभर्सिबल प्रोपर्टी, यो चाहिँ अप्सनल हुन्छ। भन्नुको अर्थ के भन्दाखेरि चाहिँ key can sometime work in a reverse order, this is mainly use for the digital signature. So कस्तो हुन्छ भन्दाखेरि चाहिँ प्राइभेट कीले इन्क्रिप्ट गर्ने, पब्लिक कीले चाहिँ डिक्रिप्ट गर्ने, यो चाहिँ अप्सनल हुन्छ, सबैमा सबै सेक्युरिटीमा चाहिँ लागु हुँदैन। कुनै कुनै सिस्टम जस्तै डिजिटल सिग्नेचरले के गर्छ भन्दाखेरि चाहिँ प्राइभेट की युज गरेर चाहिँ इन्क्रिप्ट गर्ने, पब्लिक की युज गरेर चाहिँ डिक्रिप्ट गर्ने गर्छ। अब टाइप अफ पब्लिक की युजेसको बारेमा पढौँ। सो हाम्रो टाइप 1 के छ भन्दाखेरि public key crypto system for the confidentiality, यसलाई सेक्रेसी भनेर पनि बुझिन्छ, सेक्युरिटी अथवा सेक्योर भनेर भन्न खोजेको यसले चाहिँ। यसले के गर्छ भन्दाखेरि चाहिँ यसको मेन मोटिभ के हुन्छ भन्दाखेरि जुन रिसिभर छ नि त्यसले मात्रै त्यो मेसेज रिसिभ गर्न सकोस् अथवा रिड गर्न सकोस्। रिसिभ गरे पनि रिड नगर्न सके हुन्छ, it's fine. तर जसले रिसिभ गरेको छ, जुन मान्छेले रिसिभ गरेको छ, जसले रिसिभ गर्नुपर्ने हो त्यसले चाहिँ त्यो मेसेज रिड गर्न सकोस् भनेर चाहिँ यसले इन्स्योर गर्छ। कसरी गर्छ भन्दाखेरि सबभन्दा पहिला एले चाहिँ मेसेज यक्स सेन्ड गर्छ, होइन, बीले चाहिँ प्रोभाइड गर्छ पब्लिक की पियुबी अनि सेन्डर इन्क्रिप्ट। सो बेसिकली के छ भन्दाखेरि ए भन्ने सेन्डर छ अनि बी भन्ने के छ रिसिभर छ। एलाई चाहिँ मेसेज पठाउनु छ यक्स भनेर, होइन, यक्स भनेर मेसेज बीलाई पठाउनु छ। सो एले के गर्छ भन्दाखेरि चाहिँ बीको पब्लिक की, I repeat, बीको पब्लिक की युज गरेर चाहिँ मेसेजलाई इन्क्रिप्ट गरिदिन्छ। सो हाम्रो इन्क्रिप्टेड मेसेज के हुने भयो, वाइ हुने भयो। Why equals to खासमा के रहेछ, इन्क्रिप्सन इन्क्रिप्ट गर्ने के युज गरेर? पब्लिक की युज गरेर बीको म्यासेज यक्सलाई। अब रिसिभरले डिक्रिप्ट कसरी गर्छ? प्राइभेट की युज गरेर। प्राइभेट की युज गर्ने कसको भन्दाखेरि चाहिँ रिसिभरले आफ्नै आफ्नो प्राइभेट की कोहीसँग सेयर हुँदैन। सो बीले चाहिँ आफ्नो प्राइभेट की युज गरेर, पिआर युज गरेर चाहिँ जुन यो इन्क्रिप्टेड म्यासेज why छ नि, त्यसलाई चाहिँ डिक्रिप्ट गरेर यक्स म्यासेज पाउँछ। ओके, सो त्यही कुरा हो यहाँ। जस्तै कि यहाँ हेर्ने हो भनेपछि एकछिनको लागि अब हेरौँ है, यो प्लेन टेक्स्ट छ, यसलाई इन्क्रिप्सन अल्गोरिदमबाट ल्यायो, इन्क्रिप्सन अल्गोरिदमबाट ल्यायो। अब यहाँ के छ भन्दाखेरि चाहिँ पब्लिक की, यसलाई यसको पब्लिक की युज गरेर चाहिँ इन्क्रिप्ट गर्यो, अनि त्यसपछि ट्रान्सफर गर्यो। ट्रान्सफर गरिसकेपछि डिक्रिप्सन अल्गोरिदममा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एलाइसले आफ्नो पिआर भनेको प्राइभेट की युज गरेर चाहिँ त्यसलाई डिक्रिप्ट गरेर चाहिँ प्लेन टेक्स्ट पाउँछ। सो यो फिगर बनाइदिँदाखेरि ग्रेट। अनि इन्क्रिप्सन अल्गोरिदम के ल्याएको लगाएको रहेछ? आरएसए लगाएको रहेछ। यो हामीले पढ्नुपर्छ, ठिक छ। फर्स्ट टाइप चाहिँ सजिलो छ। सेकेन्ड टाइप हेरौँ। सेकेन्ड टाइप के भन्छ भन्दाखेरि चाहिँ public key crypto system for the authentication, मतलब डिजिटल सिग्नेचर। यसले के गर्छ भन्दाखेरि अघिकोले चाहिँ फोकस गर्थ्यो सेक्योरमा, सेक्योर छ कि छैन, कन्फिडेन्सियालिटीमा कन्फिडेन्ट हुनु पऱ्यो, म्यासेज जसले पाउनु पर्ने हो त्यसले मात्रै पाउनु पऱ्यो। अनि पब्लिक की क्रिप्टोग्राफीले चाहिँ के गर्छ भन्दाखेरि अथेन्टिकेट गर्छ क्या, सेन्डरको आइडेन्टिटी अथेन्टिकेट गर्छ, मेसेजको इन्टिग्रिटी अथेन्टिकेट गर्छ, रिसिभर त्यही हो कि होइन भन्ने कुरा चाहिँ अथेन्टिकेट गर्छ क्या। अब यसमा के हुन्थ्यो भन्दाखेरि चाहिँ सपोज गरौँ कि रिसिभरले चाहिँ, सरी, सेन्डरले चाहिँ जुन अरू रिसिभरलाई पनि पठाएको भए कन्फिडेन्सियालिटीले त्यो कुरालाई म्याटर गर्दैन थियो, त्यो कुरालाई केयर गर्दैन थियो। तर अथेन्टिकेसनमा चाहिँ त्यो कुरा पनि केयर हुन्छ, जसलाई रिसिभ हुनुपर्ने त्यसैकोमा मेसेज जाओस्, अरूकोमा जानु भएन, चाहे त्यो इन्क्रिप्टेड मेसेज किन नहोस् भन्न खोजेको। सो बेसिकल्ली यसले के भेरिफाई गर्छ भन्दाखेरि सेन्डर आइडेन्टिटी भेरिफाई गर्छ र मेसेजको इन्टिग्रिटी भेरिफाई गर्छ। सो बेसिकली यसले के गर्छ भन्दाखेरि sender A encrypt message using A private key. So sender A हो, एले चाहिँ आफ्नो प्राइभेट की युज गरेर, पिआर भनेको प्राइभेट की हो है, सिम्पल सर्टकटमा लेखेको, पियु भनेको पब्लिक हो। सो आफ्नो प्राइभेट की पिआरए, आफ्नो ए को प्राइभेट की युज गरेर चाहिँ मेसेजलाई इन्क्रिप्ट गर्छ। अनि रिसिभरले चाहिँ डिक्रिप्ट के गर्छ, कसरी गर्छ भन्दाखेरि चाहिँ ए को पब्लिक की युज गरेर चाहिँ डिक्रिप्ट गर्छ। के गर्छ? ए को पब्लिक की युज गरेर चाहिँ डिक्रिप्ट गर्छ। ओके, सो यसरी चाहिँ यसको काम चल्ने हो। जस्तै कि हेर्ने हो भनेपछि चाहिँ लाइक यो भयो, म्यासेज भयो होइन, म्यासेज प्लेन टेक्स्ट छ, सेन्डरको हो बब हो होइन, बबले चाहिँ आफ्नै प्राइभेट की पिआरबी युज गरेर चाहिँ आरएसए अल्गोरिदमले चाहिँ इन्क्रिप्ट गर्यो। इन्क्रिप्ट गरिसकेपछि एलाइसले पायो, एलाइसले डिक्रिप्सन अल्गोरिदममा के गर्यो भन्दाखेरि चाहिँ फेरि पियुबी भन्नुको अर्थ बबको के गरेको छ, पब्लिक की युज गरेर चाहिँ डिक्रिप्ट गरेको छ र उसले प्लेन टेक्स्ट पाएको छ। ओके, now अर्को कन्सेप्ट हो के भन्दाखेरि चाहिँ यो दुइटालाई कम्बाइन्ड गरेको, अथेन्टिकेट पनि गर्ने र कन्फिडेन्सियालिटी पनि हुने। यसमा के हुन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ सेन्डर आइडेन्टिटी र मेसेन्जर इन्टिग्रिटी भेरिफाई गरेको कारणले चाहिँ फल्ट रिसिभरसँग जाँदैन क्या। सपोज गरौँ कि ए को प्राइभेट की युज गरेर चाहिँ इन्क्रिप्ट गरेको छ, पठाउनु पर्ने बीलाई, तर गयो सीमा, अनि सीले के गर्न सक्छ भन्दाखेरि ए को पब्लिक की युज गरेर त्यसले डिक्रिप्ट गर्न सक्छ नि, किनभने पब्लिक की त अभाइलेबल छ, पब्लिक की पब्लिक डिक्सनरीमा अभाइलेबल छ। सो सीले पनि के गर्न सक्छ, डिक्रिप्ट गर्न सक्यो नि, तर त्यो कुरा चाहिँ पोसिबल हुँदैन। किन भनेपछि चाहिँ अथेन्टिकेसनको मेन मोटिभै के हो भन्दाखेरि जो रिसिभर हो, जो सेन्डर हो, त्यहीसँग पुगोस् भनेर, त्योभन्दा अन्तको मान्छेले मेसेज जाँदैन। र यो दुइटालाई मिलाएर बनाएको छ अथेन्टिकेसन प्लस कन्फिडेन्सियालिटी। यो दुइटालाई कम्बाइन गरिसकेपछि के गरिन्छ भन्दाखेरि चाहिँ सेक्योर पनि भयो र अथेन्टिकेट पनि भयो क्या। सो यसले गर्छ के भन्दाखेरि सबभन्दा पहिला अथेन्टिकेसन गर्छ, त्यसपछि कन्फिडेन्सियालिटीले जान्छ। सो सबभन्दा पहिला म्यासेजलाई इन्क्रिप्ट गर्छ, म्यासेजलाई अथेन्टिकेट गर्छ, एक्स म्यासेजलाई अथेन्टिकेट गर्यो। सपोज ए सेन्डर छ होइन, ए is the sender, एले चाहिँ के गर्यो, अथेन्टिकेट गर्यो। कसरी अथेन्टिकेट गर्यो? एक्स म्यासेज छ भनेपछि उसले आफ्नो प्राइभेट की युज गरेर चाहिँ अथेन्टिकेट गर्यो। अथेन्टिकेट गरिसकेपछि त्यसलाई फेरि सेन्ड गर्दैन, त्यसलाई कन्फिडेन्सियालिटीबाट पठाउँछ। कन्फिडेन्सियालिटीबाट पठाउँदाखेरि चाहिँ कसरी, कन्फिडेन्सियालिटीको कुरा मेन मोटिभ के थियो भन्दाखेरि जो रिसिभर हो त्यसको पब्लिक की युज गरेर त्यसलाई इन्क्रिप्ट गर। सो सपोज गरौँ यहाँबाट इन्क्रिप्सन why आएको थियो भने वाइलाई फेरि इन्क्रिप्ट गर्ने के युज गरेर, रिसिभरको पब्लिक की युज गरेर। अनि त्यसपछि जेड भयो। अनि रिसिभरले के गर्छ भन्दाखेरि।
सबभन्दा पहिला चाहिँ आफ्नो प्राइभेट की युज गरेर चाहिँ त्यसलाई डिक्रिप्ट गर्छ। डिक्रिप्ट गरेर वाइ पाउँछ। अनि त्यसपछि फेरि के गर्छ भन्दाखेरि चाहिँ अब कन्फिडेन्सियालिटीमा के हुन्छ भन्दाखेरि जसले पठाएको हो त्यसको पब्लिक की युज गरेर डिक्रिप्ट गर्ने हो। सो फेरि आएको मेसेजलाई चाहिँ सेन्डरको अथवा ए को पब्लिक की युज गरेर डिक्रिप्ट गर्छ। सो समराइज गर्नु पर्दाखेरि चाहिँ कन्फिडेन्सियालिटीमा के हुन्छ भन्दाखेरि एले बीको पब्लिक की युज गरेर चाहिँ के गर्छ भन्दाखेरि मेसेजलाई इन्क्रिप्ट गर्छ। इन्क्रिप्ट मेसेजलाई डिक्रिप्ट कसरी गर्छ भन्दाखेरि चाहिँ बीले आफ्नो प्राइभेट की युज गरेर चाहिँ यसलाई डिक्रिप्ट गर्छ। अनि कन्फिडेन्सियालिटीमा के हुन्छ भन्दाखेरि एले एकै प्राइभेट की युज गरेर चाहिँ इन्क्रिप्ट गर्छ। अनि त्यसपछि बीले के गर्छ भन्दाखेरि चाहिँ बीले ए को पब्लिक की युज गरेर चाहिँ डिक्रिप्ट गर्छ। ठिक छ। अनि अर्को आउँछ तेस्रो, कन्फिडेन्सियालिटी प्लस अथेन्टिकेसन। सो त्यसमा सबभन्दा पहिला अथेन्टिकेट गर्छ। अनि एलाई मेसेज पठाउनु छ भने एले चाहिँ आफ्नो प्राइभेट की युज गरेर चाहिँ त्यसलाई इन्क्रिप्ट गर्छ। फेरि इन्क्रिप्टेड मेसेजलाई चाहिँ के गर्छ भन्दाखेरि बीको पब्लिक की युज गरेर चाहिँ इन्क्रिप्ट गर्छ। अनि अब रिसिभरले डिक्रिप्ट गर्नु पऱ्यो भने के गर्छ भन्दाखेरि रिसिभरले डिक्रिप्ट गर्दाखेरि चाहिँ बीले आफ्नो प्राइभेट की अथवा रिसिभरले आफ्नो प्राइभेट की युज गरेर डिक्रिप्ट गर्यो। अब फेरि एक स्टेप अझै डिक्रिप्ट गर्नुपर्छ। त्यतिखेर डिक्रिप्ट गर्दाखेरि चाहिँ बीले के गर्छ, ए को पब्लिक की युज गरेर डिक्रिप्ट गर्छ। अनि भएको कुरा चाहिँ फेरि फाइनल डिक्रिप्सन चाहिँ उसले पाउँछ। Okay, easy. Now अर्को छ distribution of a public key। Distribution of a public key भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ अब कसरी चाहिँ पब्लिक की एक अर्कासँग सेक्योरली अब्टेन गर्ने, त्यसको चारवटा मेथड छ। त्यसलाई नै हामी के भन्छौँ भन्दाखेरि distribution of a public key। अब पब्लिक की हुन त पब्लिक डिक्सनरीमा अभाइलेबल छ, तर सबैलाई पब्लिक की प्रोभाइड गर्न सकिँदैन क्या, अथवा गर्न हुँदैन। जस्तै कि एउटा सपोज गरौँ एउटा डिक्सनरी छ अरे, होइन? यसमा सबैको पब्लिक की त अभाइलेबल छ, तर कसैले कसैलाई मेसेज पठाइराख्दाखेरि, एले बीलाई मेसेज पठाइराख्दाखेरि चाहिँ उसलाई बीको पब्लिक की चाहिएला। अब कन्फिडेन्सियालिटी युज गरिरहेछ कि अथेन्टिकेसन युज गरिरहेछ कि दुइटैको कम्बाइन्ड युज गरिरहेछ, जे युज गरे पनि कता न कता उनीहरूलाई पब्लिक की एकअर्काको त चाहिन्छ। सो त्यो कुरा चाहिँ अथेन्टिकेट गरिदिने कि ओके, यो मान्छेलाई चाहिँ पब्लिक की चाहिन्छ, चाहिन्छ, यसलाई चाहिँ एसेस देऊ है, चाहे त्यो ए को पब्लिक की हो, चाहे त्यो बीको पब्लिक की हो। त्यो कुराहरू डिसाइड गर्ने अथवा त्यो कुराहरू कुन कुन प्रोसेसबाट गर्न मिल्ने, त्यसलाई सेक्योर बनाएर त्यो कुरा चाहिँ कसले हेर्ने हो? डिस्ट्रिब्युसन अफ अ पब्लिक कीले हेर्ने हो। सबभन्दा पहिलो तरिका छ public announcement। Public announcement। So public announcement भनेको के भन्दाखेरि चाहिँ इच युजरले आफ्नो जुन पब्लिक की हुन्छ त्यसलाई सिम्पली पब्लिस गरिदिन्छ। Just like a user broadcast their public key to everyone, like email फर्मको थ्रुबाट चाहिँ के गर्छ भन्दाखेरि चाहिँ आफ्नो पब्लिक कीलाई चाहिँ एभ्री वानलाई ब्रोडकास्ट गरिदिन्छ। जस्तै कि प्रिटी गुड, जसलाई चाहिँ पिजिबीले के गर्छ, पिजिबी भनेको एउटा प्रिटी गुड एउटा सफ्टवेयर हो, जसले चाहिँ के गर्छ भन्दाखेरि युजरहरूले मेलमा चाहिँ आफ्नो पब्लिक की चाहिँ पोस्ट गरिदिन्छ। तर यसको विकनेस के छ भन्दाखेरि anyone can forge a fake public key। भन्नुको अर्थ भन्दाखेरि चाहिँ लाइक फोर्ज भनेको चाहिँ सेप लिनु समथिङ लाइक। सो कसैले के गर्न सक्छ भन्दाखेरि चाहिँ कसैको पब्लिक की फेक पब्लिक कीको रूपमा चाहिँ प्रेजेन्ट गर्न मेल राखिदिन सक्छ क्या। जस्तै कि एले बीको पब्लिक की, अब बीले सीको पब्लिक की, त्यसरी चाहिँ यसले यिनीहरूले के गर्न सक्छ भन्दाखेरि चाहिँ फेक पब्लिक कीहरू चाहिँ त्यसमा लिस्ट गरिदिन सक्छ, पोस्ट गरिदिन सक्छ। किन हुन्छ यो कुराहरू? अथेन्टिकेसन छैन नि। एले त्यो एक एले पब्लिस गरेको कि एकै हो कि त्यो कुरा त्यो पब्लिक की राइट हो, त्यो पब्लिक कीमा केही लाइक इरोरहरू छैन, त्यो कुराहरू चाहिँ अथेन्टिकेट गर्ने छैन क्या। सो त्यो कारणले चाहिँ यसको विकनेस थियो। सो सिम्पल छ तर सिक्योर छैन। त्यस कारणले अर्को के छ भन्दाखेरि पब्लिकली अभाइलेबल डाइरेक्टरी। सो यसमा पब्लिकली अभाइलेबल डिरेक्टरी अथवा डाइरेक्टरीमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एउटा ट्रस्टेड अर्गनाइजेसनले चाहिँ मेन्टेन गर्छ public database of a user। युजरहरूको, पब्लिकको युजरहरूको लाइक किजहरू छ नि, पब्लिक कीहरू छ नि, तिनीहरूलाई चाहिँ मेन्टेन गर्ने काम गर्छ एउटा अर्गनाइजेसनले। त्यस्तोलाई हामी के भन्छौँ भन्दाखेरि publicly available dictionary, sorry, directory। यसको मेन स्ट्रक्चर के हुन्छ भन्दाखेरि सपोज गरौँ कि बब छ, बब कमा तिनीहरूको पब्लिक की, अलाइस छ, अलाइस कमा त्यसको पब्लिक की, XYZ त्यसको पब्लिक की।
सो यसरी चाहिँ यसमा स्ट्रक्चर गरेर राखिएको हुन्छ। अब यसले वर्क कसरी गर्छ? User register their public key with the directory authority. So डिरेक्ट्रीको अथोरिटीमा या त अथेन्टिकेट गर्यो नि, ओके, बबको कि बबैको हो भनेर, अलाइसको कि अलाइसैको हो भनेर त्यो कुरा अथेन्टिकेट गरेर चाहिँ त्यो अर्गनाइजेसनले त्यो पर्सनको, त्यो पब्लिकको चाहिँ पब्लिक की चाहिँ डिरेक्ट्रीमा राखिदिन्छ। राखिसकेपछि चाहिँ कसैलाई चाहियो, सपोज गरौँ कि एलाइसलाई बबको चाहियो, बबलाई एलाइसको चाहियो भनेपछि चाहिँ उनीहरूले क्वेरी गरेर चाहिँ त्यो की रिट्रिभ गर्न सक्छ। एलाइसलाई बबको चाहियो भने एलाइसले गएर त्यो डिरेक्ट्रीमा गएर चाहिँ बबको की मलाई चाहियो, पब्लिक की मलाई चाहियो भनेर क्वेरी गर्न सक्छ र उनीहरूले पब्लिक की, बबको पब्लिक कीलाई चाहिँ एलाइसलाई प्रोभाइड गर्न सक्छ। अनि युजरहरूले चाहिँ के गर्न सक्छ भन्दाखेरि पब्लिक अभाइलेबल डिरेक्ट्रीको थ्रु यो डिस्ट्रिब्युसनको टेक्निकले चाहिँ युजरहरूले चाहिँ आफ्नो पब्लिक कीलाई अपडेट पनि गर्न सक्छ। अब यो किन बेस्ट छ भन्दाखेरि चाहिँ अभियसली मोर रिलायबल छ, पब्लिक अनाउन्समेन्ट भन्दा मोर रिलायबल छ। तर यसको विकनेस पनि छ। जुन डिरेक्ट्री छ त्यो ट्रस्टेड छैन भनेपछि यसमा पनि के हुन सक्यो भन्दाखेरि चाहिँ रिस्क हुन सक्यो, सेक्युरिटी रिस्क हुन सक्यो। अनि त्यसपछि risk of a tampering if compromised। भन्नुको अर्थ के भन्दाखेरि चाहिँ एक अनअथराइज युजरसँग एसेस गयो भने चाहिँ उसले चाहिँ फेक कीहरू मोडिफाई गर्न सक्छ, ए को बीलाई, बीको सीलाई, त्यस्तो पब्लिक कीहरूलाई चाहिँ अल्टर गर्न सक्छ। सो यसको विकनेस भयो। त्यस्तै छ पब्लिक की अथोरिटी। यो चाहिँ अर्को की डिस्ट्रिब्युसन टेक्निक अथवा टाइप भयो। यो चाहिँ एउटा स्ट्रङ ट्रस्टेड सिस्टम छ जसले चाहिँ एक्टिभली की डिस्ट्रिब्युसनलाई चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ। सो यसको मेन लाइक प्रोसेस के हो भन्दाखेरि चाहिँ सबभन्दा पहिला सपोज सेन्डर ए छ अनि रिसिभर चाहिँ बी छ, फाइन, यहाँसम्म ठिक छ। अब एले चाहिँ रिक्वेस्ट गर्छ कसलाई? पब्लिक की अथोरिटीलाई। एले चाहिँ रिक्वेस्ट गर्छ पब्लिक की अथोरिटीलाई कि मलाई बीको पब्लिक की चाहियो विथ टाइम स्ट्याम्प, टाइम स्ट्याम्पसँग। टाइम स्ट्याम्प भनेको के हो भन्दाखेरि चाहिँ यहाँ मैले लेखेको छ, यो भनेको चाहिँ current time value attach to the message। जुन अहिले के भन्छ भन्दाखेरि करेन्ट टाइम भ्यालु छ त्यसलाई चाहिँ अट्याच गरेर चाहिँ म्यासेजसँग पठाउने काम गर्छ। This message was created at this exact time। त्यो टाइम स्ट्याम्पले के भन्छ भन्दाखेरि चाहिँ जुन रिक्वेस्ट अथवा जुन म्यासेज एले चाहिँ अथोरिटीलाई पठाइरहेको हुन्छ नि, मलाई रिक्वेस्ट चाहियो भनेर, सो त्यसको कारणले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो टाइम स्ट्याम्पमा चाहिँ यो म्यासेज पठाएको छ भन्ने कुरा चाहिँ अट्याच हुन्छ क्या। भयो। एले चाहिँ के गर्यो भन्दाखेरि अथोरिटीलाई के गर्यो भन्दाखेरि चाहिँ रिक्वेस्ट गर्यो। अथोरिटीले चाहिँ रिस्पोन्समा के दियो भन्दाखेरि चाहिँ रिस्पोन्समा एले पठाएको रिक्वेस्ट पनि दियो, प्लस अनि त्यसपछि टाइम स्ट्याम्प पनि दियो र बीको पब्लिक की पनि दियो र त्यसपछि अथोरिटीको प्राइभेट की पनि दियो। के के दियो? सबभन्दा पहिला रिक्वेस्ट जे कुरा गरेको थियो त्यो रिक्वेस्ट पनि, एले अथोरिटीलाई जे कुरा रिक्वेस्ट गरेको थियो त्यो रिक्वेस्ट दिन्छ रिप्लाईमा, साथमा टाइम स्ट्याम्प पनि दिन्छ, अथोरिटीले आफ्नो टाइम स्ट्याम्प दिन्छ, बीको पब्लिक की उसले मागेको थियो बीको पब्लिक की पनि दिन्छ र अथोरिटीको प्राइभेट की पनि दिन्छ। किन भन्दाखेरि अगाडि बुझौँ। अब भेरिफाई गर्छ। भेरिफाई के गर्छ भन्दाखेरि चाहिँ एले चाहिँ जुन रिसिभर, जुन सेन्डर छ ए, त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अथोरिटीको पब्लिक की युज गरेर चाहिँ रिस्पोन्सलाई अथेन्टिकेट गर्छ, डिक्रिप्ट गर्छ। डिक्रिप्ट गरिसकेपछि चाहिँ की अथेन्टिकेट हो, म्यासेज फ्रेस छ भन्ने कुरा चाहिँ थाहा पाउँछ। ओके, अनि त्यसपछि त्यो अनुसारले चाहिँ बीसँग कम्युनिकेट गर्छ। Got it? Basically के छ भन्दाखेरि चाहिँ एले रिक्वेस्ट पठायो, रिक्वेस्टसँग टाइम पनि अट्याच गरेको छ, कसलाई? अथोरिटीलाई, एयुलाई, अथोरिटीलाई। अथोरिटीलाई के रिप्लाईमा दियो? पब्लिक की चाहिएको थियो बबको, पब्लिक की दियो, अथवा बीको पब्लिक की चाहिएको थियो, बीको पब्लिक की दियो। अनि ओरिजिनल जे रिक्वेस्ट थियो त्यो रिक्वेस्ट पनि दियो, टाइम स्ट्याम्प पनि अट्याच गर्यो, साथै प्राइभेट की पनि दियो अथोरिटीको। अनि के गर्छ भन्दाखेरि प्राइभेट, अब एले के गर्छ भन्दाखेरि प्राइभेट की युज गरेर अथोरिटीको उसले चाहिँ की अथेन्टिकेट हो कि होइन भन्ने कुरामा चाहिँ ट्रस्ट गर्छ। ओके, अर्को छ पब्लिक की सर्टिफिकेट्स। यो चाहिँ मोडर्न मेथड हो। पब्लिक की सर्टिफिकेट भनेको चाहिँ के भन्दाखेरि चाहिँ एउटा डिजिटली साइन डकुमेन्ट हो जसमा के के हुन्छ भन्दाखेरि युजरको आइडेन्टिटी र पब्लिक की हुन्छ, जसमा युजरको आइडेन्टिटी र पब्लिक की हुन्छ। यसको स्ट्रक्चर कस्तो छ भन्दाखेरि चाहिँ अथोरिटीको private key, time stamp, IDA, IDA भनेको युजर आइडेन्टिटी हो र पियु भनेको के हो भन्दाखेरि पब्लिक की। ओके, सो युजर गयो, हामीले सर्टिफिकेट अथोरिटीमा के गर्छौँ भन्दाखेरि चाहिँ मलाई मेरो पब्लिक की जम्मा गराउनु छ अथवा सबमिट गराउनु छ भन्यो भने चाहिँ सिएले पहिला त्यो आइडेन्टिटीलाई भेरिफाई गर्छ। भेरिफाई भइसकेपछि त्यो पब्लिक कीसँग चाहिँ आफ्नो सिग्नेचर अट्याच गरेर पनि दिन्छ। जब कसैले एसेस गर्न खोज्यो, त्यतिखेर चाहिँ उनीहरूले रिप्लाईमा चाहिँ प्राइभेट कीको, अथोरिटीको प्राइभेट की, टाइम स्ट्याम्प अनि युजरको आइडेन्टिटी र पब्लिक की जसको मागेको छ त्यो दिएर आउँछ। Diffie Hellman key exchange. Diffie Hellman key एक्सचेन्जको कुरो के हो भन्दाखेरि यो एउटा प्रोटोकल हो जसमा दुईवटा युजरलाई चाहिँ create a shared secret key, एउटा सेयर्ड सेक्रेट की चाहिँ क्रिएट गर्छ जुन चाहिँ इन्सेक्योर च्यानलमाथि चाहिँ सेयर गर्ने काम गर्छ क्या। सो यसमा के हुन्छ भन्दाखेरि चाहिँ खासमा युजर ए र युजर बीले चाहिँ की एक्सचेन्ज गर्छ क्या आफूमा, कम्प्लिट की होइन, जुन पब्लिकली अभाइलेबल हुन्छ नि त्यसमै क्रिएट गरेर चाहिँ एक्सचेन्ज गर्छ। सपोज गरौँ पब्लिक प्यारामिटरबाट, पब्लिक प्यारामिटर जुन चाहिँ सबैलाई थाहा हुन्छ, त्यसबाट चाहिँ एउटा प्राइम नम्बर पी हुन्छ र जेनेरेटर जी हुन्छ, ठिक छ। अब के गर्छ भन्दाखेरि एलाइसले एउटा प्राइभेट की चुज गर्छ, यक्से चुज गर्छ होइन, जुन चाहिँ यक्से चुज गर्छ जुन चाहिँ सानो छ पी भन्दा। पी भनेको प्राइम नम्बर हो जुन चाहिँ पब्लिक प्यारामिटर हो जुन चाहिँ सबैलाई थाहा हुन्छ। अनि एलाइसले के गर्छ भन्दाखेरि चाहिँ त्यो प्यारामिटरभन्दा सानो एउटा नम्बर यक्से चुज गर्छ जसलाई चाहिँ प्राइभेट कीको रूपमा लिन सक्यो। अनि एलाइसले चाहिँ के गर्छ, पब्लिक की त्यसबाटै जेनेरेट गर्छ, वाइए इक्वल्स टु जीको पावरमा यक्स ए मोड पी गरेर, ठिक छ। एक्सए भनेको प्राइभेट की भयो, जी भनेको चाहिँ जेनेरेटर भयो, पी भनेको प्राइम नम्बर भयो। सो यसरी चाहिँ एलाइसले एउटा पब्लिक की जेनेरेट गर्यो। जेनेरेट गरिसकेपछि त्यसरी नै बबले पनि एउटा पब्लिक की जेनेरेट गर्छ। बबले पनि के गर्छ भन्दाखेरि चाहिँ एउटा यक्स पी नम्बर लिन्छ जुन चाहिँ पीभन्दा सानो छ र पब्लिक की वाइबी जेनेरेट गराउँछ। कसरी भन्दाखेरि चाहिँ जीको पावरमा यक्स बी मोड पी गरेर। सो यिनीहरूको बबको पब्लिक की कति भयो, वाइबी भयो र एलाइसको पब्लिक की कति भयो, वाइए भयो। अब एलाइस र बबले के गर्छ भन्दाखेरि चाहिँ दुइटैलाई एक्सचेन्ज गर्छ। एक्सचेन्ज गर्छ कुनै एउटा मिडियमबाट, इमेल, फर्म जेसुकै होस्, पब्लिकली अभाइलेबल जहाँबाट पनि एक्सचेन्ज गर्न सकियो। एक्सचेन्ज गरिसकेपछि एलाइससँग के आयो, वाइबी आयो र बबसँग के आयो, वाइए आयो। अब यिनीहरूले यसबाट की जेनेरेट गर्छ क्या। कसरी जेनेरेट गर्छ, की इक्वल्स टु के हुन्छ भन्दाखेरि वाइबीको पावरमा आफ्नो प्राइभेट की छ यिनीहरूसँग, that is x A mode कति गर्छ, पी गर्छ। सो यसरी जेनेरेट गर्यो। बबले पनि के गर्छ भन्दाखेरि चाहिँ ए अलाइसको पब्लिक की युज गरेर चाहिँ की जेनेरेट गर्छ, that is K equals to YA को पावरमा बबसँग आफ्नो प्राइभेट की छ, that is XB, के गर्ने, एक्सबी मोड पी गर्ने, ठिक छ। सो यसरी चाहिँ यिनीहरूले डेफी हेलम्यानबाट चाहिँ की चाहिँ सेयर गरिन्छ। एउटा अनसेक्योर मेथड होस् अथवा अनसेक्योर च्यानल होस् त्योबाट पनि सेयर गर्न सक्छ। सो बेसिक कन्सेप्ट के हो, पब्लिकली प्यारामिटर जुन सबैलाई थाहा हुन्छ त्यसबाट चाहिँ एउटा प्राइम नम्बर चुज गर्छ पी र एउटा जेनेरेटर बनाइन्छ जी। अब एलाइस र बबले दुइटैले आफ्नो आफ्नो प्राइभेट की जेनेरेट गर्छ, एलाइसले यक्स ए, बबले यक्स बी, तर दुइटै चाहिँ पीभन्दा सानो हुन्छ। सपोज गरौँ कि पी 7 छ भनेपछि यक्स ए यक्स बी चाहिँ 7भन्दा सानो हुनु पर्यो, 1 2 3 4 5 6बाट जे पनि हुन सक्यो। अब एलाइस र बबले प्राइभेट की यक्स ए यक्स बी निकालिसकेपछि त्यहाँबाट पब्लिक की जेनेरेट गर्छ, that is वाइए र वाइबी। वाइए र वाइबीको लागि के गर्छ, जीको पावरमा आफ्नो प्राइभेट की यक्स ए अथवा यक्स बी मोड पी गर्ने काम गर्छ। अनि जेनेरेट भइसक्यो दुइटैको पब्लिक की भनिसकेपछि त्यो दुइटालाई एक्सचेन्ज गर्ने काम गर्छ। यक्स ए र यक्स बी दुइटैले एकअर्कालाई साट्छ, बबले एलाइसले, एलाइसले बबले साट्छ। साटिसकेपछि त्यसबाट की जेनेरेट गर्छ, के युज गरेर त्यो पब्लिक की त्यसको पावरमा आफ्नो प्राइभेट की र मोड पी गर्ने। त्यसरी चाहिँ उनीहरूले के गर्छ भन्दाखेरि चाहिँ सेयर्ड सिक्रेट कम्प्युटेसन युज गरेर चाहिँ की जेनेरेट गर्छ। अब यो दुइटा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जुन बबले जेनेरेट गरेको की र एलाइसले जेनेरेट गरेको की चाहिँ सिमिलर हुन्छ, दुइटै सेम हुन्छ, त्यसैले पो सेक्रेट भयो नि। अब डिफ्रेन्ट डिफ्रेन्ट की भयो भने त थाहै हुँदैन। सो बबको जे की आउँछ एलाइसको पनि त्यही की आउँछ because of the मोडको क्यालकुलेसनको कारणले। अब यो चाहिँ सेक्युरिटी यसमा के छ भन्दाखेरि चाहिँ जुन वाइए र वाइबी पनि सेयर गर्छ नि, त्यो चाहिँ रिभर्स गर्ने हो भने डिस्क्रिट लगरिदम प्रब्लममा आइपुग्छ क्या। त्यसको कारणले चाहिँ यसलाई के भन्छ ब्रुट फोर्स अट्याक गर्नको लागि चाहिँ एकदमै गाह्रो हुन्छ।
इक्जाम्पलको लागि हेरौँ, पी भनेको 23 छ, जी भनेको 5 छ। अब यक्स ए चाहिँ एलाइसले यक्स ए चाहिँ 6 चुज गर्यो। अब 6 चुज गरिसकेपछि वाइए भनेको कति हुने भयो भन्दाखेरि चाहिँ एक्सए मोड पी होइन, त्यही त हो नि होइन र? एक्सए सरी जीको पावरमा एक्सए, जीको पावरमा XA mod P. So G भनेको थियो 5, 5को पावरमा कति 6, मोड कति गर्ने पी भनेको 23 हो। सो यो कति आउँछ भन्दाखेरि चाहिँ 8 आउँछ। त्यसरी नै यक्स बी भनेको कति छ 15 छ। 15 भइसकेपछि वाइबी निकाल्न गाह्रो छ त छैन। सो 5को पावरमा कति गर्ने भन्दाखेरि चाहिँ 15 मोड कति 23। सो यसले कति दिन्छ भन्दाखेरि चाहिँ 19 दियो। सो यसरी यक्स ए र यक्स बी पायो। अब यो दुइटाले चाहिँ सरी वाइए र वाइबी पायो। अब यो दुइटाले चाहिँ एक्सचेन्ज गर्छ। अब वाइए 8 कसले युज गर्छ, बबले युज गर्छ। सो यहाँ हेर्ने हो भनेपछि बबले 8 युज गरेछ, पावरमा 15 आफ्नो प्राइभेट की युज गरेछ। एलाइसले बबको पब्लिक की युज गर्छ, that is YB. त्यसको कारणले एलाइसकोमा के छ 19को पावरमा 6 मोड 23 23, दुइटैको की कति आयो 2 2 नै आयो, सेम आयो। Okay, so this is how Diffie Hellman key exchange work. MITM अथवा man in the middle attack, यो 5 मार्कमा सोधि पनि रहेको हुन्छ। यो भनेको के हो भन्दाखेरि चाहिँ अट्याकरले चाहिँ सिक्रेटली इन्टरसेप्ट गर्ने र कम्युनिकेसनको दुईवटा पार्टी बिचको कम्युनिकेसनलाई अल्टर गरिदिने क्या, ठिक छ। सपोज गरौँ ए र बी चाहिँ मेसेज एक्सचेन्ज गर्छन् होइन, कि एक्सचेन्ज गर्छन्। यो बिचमा चाहिँ एउटा समथिङ अट्याकर आएर चाहिँ ए को मेसेजलाई के भन्छ अल्टर गरेर बीलाई पठाउने, बीले पठाएर बीले चाहिँ एलाई पठाउने मेसेजलाई चाहिँ अथवा बी सेन्ड्स एलाई चाहिँ पनि अल्टर गरेर चाहिँ अल्टर गरिदिने क्या। सो बेसिकली सेन्डिङ गर्दा पनि अल्टर गर्ने, रिसिभिङ गर्दा पनि अल्टर गर्ने कुरा गरिरह। एउटा सिनारियो हेरौँ, जस्तै कि दार्थ भन्ने एउटा अट्याकर छ, लेट अट्याकर गर्छु दार्थ होइन। सो अलाइसले के गर्छ भन्दाखेरि वाइए सेन्ड गर्छ। वाइए सेन्ड गर्दाखेरि चाहिँ दार्थले चाहिँ इन्टरसेप्ट गर्यो त्यसलाई। इन्टरसेप्ट गरिसकेपछि दार्थले चाहिँ आफ्नै की वाइए नभएर सपोज गरौँ कि के वान चाहिँ के गर्यो भन्दाखेरि बबलाई पठाइदियो, वाइए छोडेर के वान पठाइदियो। अब बबले के गर्छ भन्दाखेरि बबले पनि वाइबी पठाउँछ, त्यसलाई पनि इन्टरसेप्ट गरेर चाहिँ के टू पठाइदियो। अब के हुन्छ भन्दाखेरि चाहिँ एले बीलाई केही कुरा पठाउँदाखेरि उसले के युज गर्छ भन्दाखेरि चाहिँ बबको युज गर्छ, that is K2। So K2 already दार्थसँग छ। सो दार्थले के गर्छ त्यो कुरालाई मेसेज इन्टरसेप्ट गर्छ, एक्सचेन्ज अल्टर गर्ने जे जे गर्नुपर्ने छ त्यसलाई के बीले पठाइदिन्छ। बीले चाहिँ त्यसलाई के गर्छ भन्दाखेरि के वानले के गर्छ भन्दाखेरि रिड गर्न सक्यो, उसलाई थाहै हुँदैन। अनि सिमिलरली बीले पनि के गर्न सक्छ भन्दाखेरि के वान युज गरेर पठाउँछ होइन। अब यहाँ के गर्छ भन्दाखेरि दार्थले के टू युज गरेर चाहिँ के गर्छ भन्दाखेरि अल्टर मोडिफाई जे गर्नु छ गर्छ, अनि फेरि एतिर सेन्ड गरिदिन्छ। सो बेसिकली के भयो भन्दाखेरि चाहिँ अब खासमा दार्थले दुईवटा के क्रिएट गरिसक्यो, अलाइस, त्यसपछि दार्थ के टू अनि बब, दार्थ अनि के वान। सो यसको कारणले चाहिँ के हुन्छ भन्दाखेरि एलाइस र बबले चाहिँ रियल सेक्रेट कहिले पनि सेयर गर्न सक्दैन। ओके, सो के हुन्छ भन्दाखेरि चाहिँ एलाइसले चाहिँ इन्क्रिप्ट मेसेज पठाउँछ विथ the के टू, के टूसँग पठायो भने के वान र के टू दुइटै दार्थसँग छ, दार्थले त्यो कुरालाई रिड गर्न सक्छ। अब दार्थले चाहिँ रिइन्क्रिप्ट गर्छ के वान युज गरेर अनि सेन्ड गरिदिन्छ बबलाई। सो त्यसको कारणले चाहिँ दार्थले चाहिँ त्यो मेसेजलाई रिड गर्न सक्यो, मोडिफाई गर्न सक्यो होइन, इम्पर्सोनेट बोथ साइड, दुइटै साइड चेन्ज गर्न सक्यो। ओके, सो यसलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ man in the middle attack. यो कारण किन हुन्छ त, यो के को कारणले हुन्छ भन्दाखेरि डेफी हेलम्यानको कारणले हुन्छ। डेफी हेलम्यानले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अथेन्टिकेट गर्दैन क्या, आइडेन्टिटी अथेन्टिकेट गर्दैन। वाइएले के भन्छ अलाइसले बनाएको वाइए बबलाई पठाइरहेछ होइन, तर बबले नै रिसिभ गर्यो अथवा बबले नै पायो भन्ने कुरा चाहिँ हुँदैन क्या। बिचमा सपोज गरौँ कि अहिले दार्थ भने जस्तो दार्थले पायो भने उसले पनि रिसिभ गरेर चाहिँ त्यसलाई मोडिफाई गर्न सक्छ, आफ्नो हिसाबको कि चाहिँ त्यसमा राख्न सक्छ। अनि सिमिलरली बबले पठाउने चाहिँ पनि के गर्न सक्छ भन्दाखेरि दार्थले ह्यान्डल गर्न सक्छ अथवा त्यसलाई इन्क्रिप्ट के भन्छ अल्टर गर्न सक्छ। सो यो सबै कारण के हो भन्दाखेरि डेफी हेलम्यानको कारणले हो। अब प्रिभेन्ट कसरी गर्ने भन्दाखेरि चाहिँ डिजिटल सिग्नेचर युज गर्ने र पब्लिक की सर्टिफिकेट युज गर्ने। पब्लिक की सर्टिफिकेट थाहा छ, अघि भर्खर पढेको। यसले के गर्छ भन्दाखेरि चाहिँ सबभन्दा पहिला पब्लिक की सबमिट गर्न जाँदा पनि के गर्छ भन्दाखेरि चाहिँ युजर आइडेन्टिटी र त्योसँग डिजिटल सिग्नेचर अट्याच गरिदिन्छ। Now jump RSA algorithm. RSA algorithm चाहिँ एकदमै इम्पोर्टेन्ट अल्गोरिदम हो। यसमा इन्क्रिप्सन इन्क्रिप्सनको लागि युज गरिन्छ, डिजिटल सिग्नेचरको लागि युज गरिन्छ। अब यसको मेन कन्सेप्ट के हो भन्दाखेरि चाहिँ यसको पब्लिक की भनेको एनई हो। एनएन त दुइटैमा कमन छ, ई चाहिँ यसको पब्लिक की हो, प्राइभेट की चाहिँ डी हो। ओके, सो पब्लिक की के भयो एन कमा ई र प्राइभेट की के भयो n comma d। Okay, public key र प्राइभेट की थाहा भयो होइन। अब यिनीहरू पनि के, यिनीहरू भन्नाले पनि आरएसए एल्गोरिदमले के युज गर्छ भन्दाखेरि इन्क्रिप्ट गर्नको लागि पब्लिक की युज गर्छ र डिक्रिप्ट गर्नको लागि प्राइभेट की युज गर्छ। हामीले जुन टाइपहरूमा पढेको छौँ नि त्यसमध्ये एक भइहाल्यो। हेरौँ यसको मेन कुरा। पहिला दुईवटा लार्ज नम्बर चाहियो, दुईवटा लार्ज नम्बर चाहिन्छ पी र क्यू, ठिक छ। पी र क्यू भइसकेपछि त्यसबाट एन निकालिन्छ। एन भनेको पी कमा क्यू र पी र क्यू के हुनु पर्यो भन्दाखेरि को प्राइम हुनु पर्यो है। को प्राइम अथवा रिलेटिभली प्राइम हुनु पर्यो। भन्नुको अर्थ के छ भन्दाखेरि दुइटैको जिसिडी 1 हुनु पर्यो। जस्तै कि 3 र 7 भयो, ठिक छ। यो दुइटाको जिसिडी कति छ? 1 छ। सो त्यस्तो नम्बर हुनु पर्यो दुईवटा लार्ज नम्बरमा। एन निकाल्न सकिन्छ, पी इन्टु के गर्ने, क्यू गर्ने। त्यसपछि हामी के गर्न सक्छौँ भन्दाखेरि युलर टोटेन निकाल्ने, Euler Totten function. Euler Totten function कसरी निकाल्ने भन्दाखेरि चाहिँ हामीलाई थाहा छ युलर टोटेन फङ्सन भनेको के भन्दाखेरि चाहिँ कुन कुन चाहिँ को प्राइम छ 3सँग, 3 भन्दा लेस 1 र 2 छ। 7सँग कुन कुन छ भन्दाखेरि 1 2 3 4 5 6सम्म छ। सो यो सबै के हुन्छ भन्दाखेरि योसँग डिभिजेबल जाँदैन। ओके, सो यो दुइटा एकअर्कासँग को प्राइम भएको कारणले चाहिँ हामी डाइरेक्टली के भन्न सक्छौँ भन्दाखेरि चाहिँ टोटेन फङ्सन कति हुने भयो, p minus 1 into q minus 1 भन्न सक्छौँ। सक्यो। दुईवटा लार्ज नम्बर हामीलाई क्वेसनमै दिएको हुन्छ पी र क्यू भनेर। त्यसबाट हामी एन निकाल्न सक्छौँ। एन निकालिसकेपछि हामी युलर टोटेन फङ्सन निकाल्न सक्छौँ। युलर टोटेन फङ्सन निकालिसकेपछि हामीले एउटा ई भ्यालु गेस गर्ने, ई भन्ने भ्यालु गेस गर्ने। ई भन्ने भ्यालु चाहिँ के हुनु पर्यो भन्दाखेरि 1देखि लिएर टोटेन फङ्सनको बिचमा हुनु पर्यो। 1 भन्दा कम, टोटेन फङ्सनभन्दा अलिकति के भन्छ 1 भन्दा ठुलो र टोटेन फङ्सनभन्दा सानो हुनु पर्यो। र जिसिडी गर्दाखेरि टोटेन फङ्सन र ई गर्दाखेरि 1 आउनुपर्छ जहिले पनि है। सो ई पनि एउटा यस्तो चुज गर्ने जुन चाहिँ एकअर्कासँग को प्राइम होस्, टोटेन फङ्सन र ई चाहिँ को प्राइम होस्। ओके, डन। यहाँसम्म हामीले निकाल्यौँ। निकालिसकेपछि अब हामी क्यालकुलेट गर्छौँ डी। कसरी क्यालकुलेट गर्ने D? ED equals to 1 mod 1 mod phi n गर्छौँ। के गर्छौँ? ED equals to 1 mod phi n गर्छौँ। ओके, यसरी निकाल्न सक्छौँ हामीले। हामीलाई थाहा छँदैछ हामी के गर्ने भन्दाखेरि E into D mod phi n गर्दा 1 आउनु पऱ्यो। त्यो नम्बर भनेको के हो भन्दाखेरि चाहिँ डीको भ्यालु। ई त हामी अलरेडी गेस गरे आउँछौँ अनि टोटेन फङ्सन त हामीलाई अलरेडी थाहा हुन्छ। अब ई आइसक्यो, यसबाट डी पनि आइसक्यो भनेपछि हामी पब्लिक की कति हुने भयो? पब्लिक की भनेको एन कमा ई भयो र प्राइभेट की भनेको कति हुने भयो? एन कमा डी हुने भयो। डी यहाँबाट आउँछ, ई हामीले गेस गरेकै हुन्छौँ, एन भनेको दुइटैको पी र क्यूको मल्टिप्लिकेसन भयो। आइसकेपछि अब इन्क्रिप्ट गर्नु पऱ्यो नि त म्यासेज, हामीलाई की पो आएको छ त। अब इन्क्रिप्सन गर्दाखेरि इन्क्रिप्ट कसरी गर्ने? इन्क्रिप्ट गर्नको लागि सबभन्दा पहिला हाम्रो जुन म्यासेज हुन्छ नि क्यापिटल यम, त्यो चाहिँ स्मल यममा कन्भर्ट गर्नु पऱ्यो। कन्भर्ट भन्नाले केही प्रोसेस गर्नु पर्दैन, हामीले बस हेर्ने हो। जुन क्यापिटल यम छ त्यो चाहिँ हाम्रो यनभन्दा सानो छ भने त्यसलाई स्मल यम भन्दा मान्न सकियो, छैन भनेपछि टुक्र्याउने, दुईवटा हाफमा टुक्र्याउने। अनि दुईवटा हाफमा टुक्राइसकेपछि त्यसलाई M1 र M2 गरेर दुईपल्ट इन्क्रिप्ट गर्ने। ओके, ठिक छ। हामीले म्यासेजलाई स्मल एममा चेन्ज गऱ्यौँ, तर कहिले पनि लार्ज चाहिँ सोध्दैन, जहिले स्मल हुन्छ। त्यसको कारणले हाम्रो जुन एम हुन्छ नि त्यो डाइरेक्ट स्मल एम हो भनेर बुझ्दा पनि भयो हाम्रो अहिलेको लागि। स्मल एम आइसकेपछि हामी प्लेन टेक्स्ट हामीले इन्क्रिप्सन गर्ने। इन्क्रिप्सन गर्दाखेरि हाम्रो के आयो? साइफर टेक्स्ट इक्वल्स टु के आउने भयो भन्दाखेरि चाहिँ एमको पावरमा ई मोड एन गर्ने, सिम्पल। अब यसलाई डिक्रिप्ट गर्नु छ भनेपछि के गर्ने भन्दाखेरि चाहिँ हाम्रो जुन ओरिजिनल म्यासेज छ यम इक्वल्स टु कति हुने भयो भन्दाखेरि सीको पावरमा डी मोड एन गर्ने। ठिक छ, यसरी चाहिँ हामी इन्क्रिप्सन र डिक्रिप्सन गर्न सक्छौँ। सो बेसिकली कन्सेप्ट के हो भन्दाखेरि चाहिँ हाम्रो दुईवटा लार्ज भ्यालु हुनु पऱ्यो पी र क्यू, जुन चाहिँ एकअर्कासँग को प्राइम हुन्छ, जुन क्वेसनमै दिएको हुन्छ।
त्यो पी र क्यूबाट हामी यन निकाल्न सक्छौँ। त्यसपछि एन निकाल्नको लागि के गर्ने? पी इन्टु क्यू गर्ने। त्यसपछि हामी टोटेन फङ्सन निकाल्छौँ। टोटेन फङ्सन कसरी, युलर टोटेन फङ्सन कसरी निकाल्ने? P minus one into Q minus one गर्ने। यसमा पनि सिम्पल नै छ। त्यसबाट हामी ई भन्ने एउटा नम्बर लेट गर्छौँ, जुन चाहिँ वानभन्दा ठुलो र टोटेन फङ्सनभन्दा सानो हुनु पऱ्यो, साथै दुइटाको जिसिडी गर्दाखेरि वान आउनु पऱ्यो। So basically 2, 3, 7 odd number नै आउँछ। 2, 3, 7 जुन प्राइम नम्बरहरू हुन्छ नि, तिनीहरू नै आउँछ। आइसकेपछि हामी के पर्फर्म गर्ने? E into D equals to one mod totem function अथवा युलर टोटेन फङ्सन। त्यहाँबाट हामी ई अलरेडी थाहा हुन्छ, टोटेन फङ्सन अलरेडी थाहा हुन्छ, डी आइसक्छ। अब हाम्रो पब्लिक की भनेको के हो? यन कमा ई। सो हामीलाई ई थाहा छ, यन थाहा छ, आइहाल्यो। प्राइभेट की भनेको के हो? यन कमा डी। हामीलाई यन थाहा छ, डी थाहा छ, त्यसको कारणले चाहिँ के भयो? प्राइभेट की पनि आयो। अब हामी के गर्छौँ? म्यासेजलाई इन्क्रिप्ट गर्छौँ। म्यासेजको लेन्थ कति हुन्छ? यम हुन्छ। अब इन्क्रिप्ट गर्दाखेरि के भयो? यमको पावरमा ई मोड यन गर्ने। डिक्रिप्ट गर्दाखेरि के गर्ने? जुन हाम्रो इन्क्रिप्टेड म्यासेज हुन्छ सी अथवा साइफर टेक्स्ट सी हुन्छ, इन्क्रिप्ट गरिसकेपछि पाएको कुरा त्यो कसरी गर्ने भन्दाखेरि सी त्यसको पावरमा डी मोड यन गर्ने। ओके, यहाँ गरे जस्तो। सो हामीले इन्क्रिप्ट र डिक्रिप्ट दुइटै त्यसरी गर्न सक्छौँ। सो त्यही कुरा यहाँ भनेको छ। सबभन्दा पहिला हामीले प्राइम चुज गर्ने, पी र क्यू, जुन चाहिँ दुईवटा लार्ज प्राइम नम्बर होस्, एकअर्कासँग को प्राइम पनि होस्। त्यसपछि यन भनेको निकाल्ने, यन भनेको पी इन्टु क्यू भयो। त्यसपछि युलर टोटेन फङ्सन निकाल्ने। अनि त्यसपछि हामी एउटा की चुज, ई चुज गर्ने, जुन चाहिँ के हुन्छ भन्दाखेरि यो जिसिडी गर्दाखेरि वान आओस् अथवा एकअर्कासँग को प्राइम होस् भन्ने कुरा छ। त्यसपछि हामी इडी निकाल्छौँ, सरी, इडीबाट डी निकाल्छौँ। D is the modular function of inverse of E, किन भनेपछि यसलाई यसरी पनि लेखिन्छ क्या, डी इक्वल्स टु ईको इन्भर्स मोड, यसरी लेख्छौँ क्या। सो यो अलिकति गिजिमिजी हुन्छ, त्यसको कारणले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ हामी सिम्पली यसरी निकाल्न सक्छौँ। अनि त्यहीबाट हाम्रो पब्लिक की भनेको यन कमा ई, यन कमा डी भयो। अब इन्क्रिप्सनको लागि के छ? यहाँ छ यमको पावरमा ई मोड यन, र डिक्रिप्सनको लागि सीको पावरमा डी मोड यन गर्ने। ओके, अब यो किन वर्क गर्छ भन्दाखेरि इजी छ, हामी इजिली कम्प्युट गर्न सक्छौँ यमको पावरमा ई, सीको पावरमा डी, तर but it's very hard to compute D without knowing P and Q. So हामीलाई पी र क्यू थाहा नभइकन डी कम्प्युट गर्न चाहिँ एकदमै गाह्रो हुन्छ। एउटा इक्जाम्पल हेरौँ। पी भनेको 61 छ, क्यू भनेको 53 छ, होइन? हामी एन निकाल्यौँ, एन कति छ? 3233। अनि हामी के निकाल्छौँ? युलर टोटेन फङ्सन निकाल्छौँ, that is 3120 छ। आइसकेपछि हामी ई कति चुज गऱ्यौँ? 17 चुज गऱ्यौँ। हामीले एकपल्ट चेक गऱ्यौँ कि जिसिडीसँग म्याच हुन्छ कि हुँदैन। जिसिडी 1 आयो भनेको अर्थ ई ठिक छ। ई ठिक छ भनेपछि हामीले यहाँबाट 17 डी 1 मोड 3120बाट हामीले डी निकाल्यौँ। डी निकालिसकेपछि चाहिँ यहाँ त्यसकै लागि फर्दर प्रोसेस छ। हामीले पब्लिक की र प्राइभेट की निकाल्यौँ। अनि जुन त्यसपछि हाम्रो म्यासेज थियो, म्यासेज हाम्रो कति छ भन्दाखेरि म्यासेज भनेको कति रहेछ? 123 रहेछ। सो अब यसलाई इन्क्रिप्ट गऱ्यौँ, अनि त्यसपछि फेरि के गऱ्यौँ? डिक्रिप्ट गऱ्यौँ। सो हाम्रो जुन ओरिजिनल म्यासेज थियो, इन्क्रिप्सन गर्दाखेरि 855 आयो। 855ले हामीले डिक्रिप्ट गर्दाखेरि के पायो? 123 नै पायौँ, that is original message नै पायो। त्यसको कारणले चाहिँ यो के भयो भन्दाखेरि प्रोसेस करेक्ट भयो, इफिसियन्टली कम्प्युट भयो। आरएसए युज कहाँ कहाँ हुन्छ भन्दाखेरि एचटिटिपीमा सेक्योर वेब कम्युनिकेसन सेक्योर गर्नको लागि, डिजिटल सिग्नेचरमा भयो, इमेल इन्क्रिप्सनमा भयो, e commerce transaction secure key एक्सचेन्जको लागि भयो। ओके, यो चाहिँ हाम्रो डिटेलमा क्वेसन चाहिँ यसले लास्टमा गरौँला सबैको, ठिक छ। अब ElGamal crypto system, ElGamal crypto system चाहिँ के भन्दाखेरि पब्लिक की इन्क्रिप्सन अल्गोरिदम हो। यसले चाहिँ के युज गर्छ भन्दाखेरि डिजिटल लगारिथम प्रब्लम युज गर्छ। के युज गर्छ? डिजिटल लगारिथम प्रब्लम युज गर्छ। सो यो पनि खासै गाह्रो छैन, सिम्पल नै छ। यसमा हाम्रो के हुन्छ भन्दाखेरि यसमा हाम्रो पी हुन्छ र ए हुन्छ, गिभेन हुन्छ है। डाइरेक्टली हेरौँ कसरी गर्ने भनेर। सो पी र ए गिभेन हुन्छ, पी लार्ज नम्बर भयो, ए भनेको चाहिँ प्रिमिटिभ रुट हुन्छ of a cube. Primitive root भनेको कस्तो त भन्दाखेरि चाहिँ हामीले पावर बढाउँदै जाँदाखेरि चाहिँ त्यसको टोटेन फङ्सनको सबै भ्यालु आउने क्या। जस्तै कि 3 र 3 एन्ड 7 प्रिमिटिभ रुट हुनको लागि के हुनु पर्यो भन्दाखेरि चाहिँ 7को टोटेन फङ्सन कति हो? 6 हो, ठिक छ। अब हामी 3को पावर बढाउँदै जान्छौँ क्या। 3को पावरमा 1 मोड 7 गऱ्यौँ, 3 आयो। 3को पावरमा 2 मोड 7 गऱ्यौँ, 2 आयो। 3को पावरमा यसरी गर्दा कहाँसम्म जाने भन्दाखेरि 6सम्म जाने, 1देखि लिएर 6सम्म जाने। इफ हाम्रो सपोज गरौँ कि 9 थियो भनेपछि हामी 1देखि 8सम्म जान्थ्यौँ। इफ हाम्रो 10 भएको भए 1देखि 9सम्म जान्थ्यौँ। Got it? So power बढाउँदै जाने, अनि त्यसपछि सबै भ्यालुलाई लेख्ने।
सबै भ्यालुलाई लेखिसकेपछि टोटल 6वटा भ्यालु आउनुपर्छ, किन भनेपछि यहाँ टोटेम फङ्सन कतिवटा भनेको छ? 6वटा भनेको छ। सो हाम्रो के भयो? 6वटा भ्यालु हुनु पऱ्यो र भ्यालु रिपिट हुनु भएन। सो हाम्रो के के आयो? 1 2 3 4 5 6 आयो। भन्नुको अर्थ यो दुईवटा प्रिमिटिभ रुट हो भनेर भन्न सकियो। ठिक छ। जुनसँग प्रिमिटिभ रुट चेक गर्नु छ त्यसको टोटेम फङ्सन निकाल्ने कति हुन्छ? 6 हुन्छ। 6 आइसकेपछि हामी गिभेन नम्बरलाई चाहिँ मोड 7 त्यही मोड गर्दै जाने। 3 को पावरमा 1 मोड 7, 3 को 3 स्क्वायर मोड 7, 3 क्युब मोड 7, 3 4 मोड 7, 6 सम्म गयौँ। अनि सबै भ्यालुलाई चाहिँ डिसेन्डिङ अर्डरमा, डिसेन्डिङ होइन एसेन्डिङ अर्डरमा, इन्क्रिजिङ अर्डरमा चाहिँ एरेन्ज गर्ने। एरेन्ज गरिसकेपछि हेर्ने 6वटा भ्यालु छ, 6, फर्स्ट कन्डिसन मिट भयो। त्यसपछि कुनै भ्यालु रिपिट छ? छैन। भन्नुको अर्थ हामी 3लाई चाहिँ प्रिमिटिभ रुट भन्न सक्छौँ। ओके, सो प्रिमिटिभ रुट हुनु पर्यो। यो चाहिँ क्वेसनमै दिएको हुन्छ हामीलाई, क्यू र ए चाहिँ क्वेसनमै दिएको हुन्छ है। जस्ट प्रिमिटिभ रुट के हो भनेर भनेको मात्रै। क्यू लार्ज प्राइम नम्बर भयो, ए भनेको प्रिमिटिभ रुट भयो। अब त्यसपछि सबभन्दा पहिला एउटा एलआइसीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ प्राइभेट की चुज गर्छ। प्राइभेट की भनेको कहाँदेखि कहाँसम्म रहेछ? 1देखि लिएर क्यू माइनस टूसम्म जुन भ्यालु लिए पनि भयो, 1देखि लिएर क्यू माइनस टू अथवा त्यसको बिचको जुन भ्यालु लिए नि भयो। त्यसपछि पब्लिक की कम्प्युटेसन गर्छ। पब्लिक कीको लागि के गर्ने? ए एक्सको पावरमा ए मोड क्यू गर्ने। हामीले अघि डेफी हेलम्यानमा गरे जस्तै छ है अलिअलि। सो के छ भन्दाखेरि वाइए इक्वल्स टु के गर्ने? ए को पावरमा यक्स ए मोड क्यू गर्ने। अब यसरी चाहिँ हामीले प्राइभेट की पायो। प्राइभेट की भनेको एक्सए भयो। पब्लिक की भनेको के भयो? Q comma A comma YA भयो। वाइए निकाल्न सकिन्छ, ए को पावरमा यक्स ए मोड कति? क्यू गरिदिने। सो यसरी क्यू दिएकै हुन्छ, ए दिएकै हुन्छ, यक्स ए हामी निकालिहाल्छौँ। अनि यक्स ए भनेको सरी वाइए हामी निकालिहाल्छौँ र यक्स ए भनेको हामी लेट नै गर्ने हो। यसमा कुनै पनि कन्डिसन मिट हुनु परेन, बस 1देखि लिएर क्यू माइनस टूको बिचमा चाहिँ हुनु पर्यो। अब पब्लिक र प्राइभेट की आइसकेपछि इन्क्रिप्ट र डिक्रिप्ट कसरी गर्ने त? सबभन्दा पहिला हामीले यम चाहिँ क्यूभन्दा सानो हुनुपर्छ, जुन हरेक कन्डिसनमा मिट भएकै हुन्छ, त्यो ठुलो कुरो भएन। अर्को भनेको हामी स्मल की चाहिँ एउटा के चाहिँ चुज गर्नुपर्छ, स्मल के है। स्मल के चाहिँ हामीले चुज गऱ्यौँ जुन चाहिँ 1देखि लिएर क्यू माइनस टूको बिचमा हुन्छ। ठिक छ। त्यसबाट हामी चाहिँ यसलाई के भन्छ भन्दाखेरि चाहिँ वान टाइम ऱ्यान्डम के भन्छ। भन्नुको अर्थ जतिपल्ट हामी इन्क्रिप्सन र डिक्रिप्सन गर्छौँ नि त्यतिपल्ट चाहिँ के को भ्यालु चाहिँ चेन्ज भइरहन्छ, के स्मल के को भ्यालु चेन्ज भएर हुन्छ। एकपल्ट युज भयो एक्सपायर हुन्छ, एकपल्ट युज भयो एक्सपायर भयो, ओटिपी जस्तै क्या। त्यसपछि हामी क्यापिटल के कम्प्युट गर्छौँ। क्यापिटल के भनेको के भयो? वाइए को पावरमा स्मल के मोड क्यू गर्ने भयो। कम्प्युट गरिसकेपछि यहाँ दुईवटा पार्टमा साइफर टेक्स्ट क्यालकुलेट हुन्छ, C1 र C2। भन्नुको अर्थ इन्क्रिप्सन गर्दाखेरि दुईवटा इन्क्रिप्सन पाउँछौँ, C1 र C2। C1 भनेको के हो? ए को पावरमा स्मल के मोड क्यू हो र C2 भनेको के हो? Big K into M mod Q हो। अनि फाइनल साइफर टेक्स्ट हाम्रो C1 र C2 आयो। त्यसरी नै डिक्रिप्सन गर्दाखेरि के गर्ने? सबभन्दा पहिला यस क्यापिटल के निकाल्ने अनि त्यसको इन्भर्स निकाल्ने, अनि C2 into के वानको इन्भर्स मोड क्यू र C1 x A mod Q गर्ने। ओके, सो यसरी हेर्ने हो भनेपछि धेरै कुरा छैन। हामीलाई क्यू र ए क्वेसनमै दिएको हुन्छ। क्यू र ए क्वेसनमा दिइसकेपछि हामी यसबाट निकाल्ने के भन्दाखेरि एउटा यक्स ए गेस गर्ने। यक्स ए भनेको कहाँदेखि कहाँसम्म हुन्छ? 1देखि लिएर क्यू माइनस टूसम्म हुन्छ। त्यसपछि वाइए निकाल्ने। वाइए भनेको के हो? ए को पावरमा यक्स ए मोड कति? क्यू भयो। त्यसपछि हाम्रो प्राइभेट की कति हुने भयो? यक्स ए हुने भयो। पब्लिक की कति हुने भयो? पियु भनेको हाम्रो कति हुन्छ? पियु भनेको Q comma A comma YA हुन्छ यो पी। त्यसपछि अब हामी साइफर टेक्स्ट निकाल्छौँ। त्योभन्दा अगाडि हामी स्मल के लेट गर्छौँ। स्मल के पनि के हुन्छ भन्दाखेरि 1देखि लिएर क्यू माइनस टूको बिचमा हुनुपर्छ। अनि हामीले क्यापिटल के क्यालकुलेट गर्छौँ, वाइए को पावरमा के मोड क्यू गर्छौँ। क्यापिटल के आइसकेपछि हामी साइफर टेक्स्ट निकाल्छौँ। साइफर टेक्स्ट कसरी निकाल्छौँ? C1 equals to ए को पावरमा स्मल के है, ए को पावरमा स्मल के मोड क्यू गर्ने र C2 निकाल्ने। यहाँ दुईवटा साइफर टेक्स्ट अथवा दुईवटा इन्क्रिप्सन म्यासेज पाउँछौँ। C2 equals to K dot capital K M mod Q गर्ने। ठिक छ। अब डिक्रिप्सन कसरी गर्ने? डिक्रिप्सन गर्नलाई हामीलाई म्यासेज दिएको हुन्छ, C1 र C2लाई इन्क्रिप्सन म्यासेज दिएको हुन्छ। यसलाई डिक्रिप्ट गर्नको लागि के गर्ने भन्दाखेरि सबभन्दा पहिला फेरि के निकाल्ने। के इक्वल्स टु कसरी गर्ने? C1 को पावरमा यक्स ए मोड कति गर्ने? क्यू गर्ने। र हामी यम इक्वल्स टु कसरी निकाल्ने भन्दाखेरि C2 dot K inverse mod Q गर्ने।
ठिक छ। इन्भर्स निकाल्न सजिलो छ। यो इन्भर्स निकाल्न सजिलो छ। कसरी सजिलो छ भन्दाखेरि हामी के गर्ने भन्दाखेरि खासमा के इन्टु यक्स मोड अनि क्यू गर्ने क्या, इक्वल्स टु इक्वल्स टु 1 हुनु पऱ्यो। भन्नुको अर्थ के हामीलाई थाहा हुन्छ, यक्सलाई कतिले मल्टिप्लाई गरेर क्यूसँग डिभाइड गर्दाखेरि 1 आउँछ, त्यो कुरा फाइन्ड गर्ने क्या। अथवा यो टर्ममा लेखिसकेपछि इजिली सल्भ गर्न सक्छौँ र यक्सको भ्यालु जे हुन्छ त्यही नै हाम्रो के इन्भर्स हुन्छ क्या। सो यही हो एल्गामल प्रो भनेको चाहिँ। प्रोसेस थाहा भइसकेपछि स्ट्रङ हुन्छ। अनि त्यसपछि अभियसली डिस्क्रिट लगारिदम युज भएको कारणले चाहिँ एकदमै सेक्योर हुन्छ, स्लोअर देन आरएसए भइहाल्यो। साइफर टेक्स्ट साइज चाहिँ दुईवटा दुईवटा भ्यालु, टु भ्यालु पर म्यासेज आउँछ, दुईवटा भ्यालु आउँछ। अनि कम्प्युटेसनल एकदमै एक्सपेन्सिभ हुन्छ। अनि यिनीहरूको डिफ्रेन्स बिट्विन चाहिँ इम्पोर्टेन्ट छ। ओके, सो यो डिफ्रेन्स बिट्विन चाहिँ हेर्नु होला। बेसिकली आरएसए र एल्गामलको र इसिसीको बारेमा अलिकति पढ्नु होला आफूले। यहाँ डिफ्रेन्स पढ्दाखेरि थाहा भइहाल्छ, किनभने थ्योरी नै सोध्ने हो, सर्ट नोटमा सोधिरहेको हुन्छ, अरू यसको नुमेरिकलहरू आउँदैन। डन, हामी जाउँ अब नुमेरिकलमा। सो क्वेसन के छ भन्दाखेरि illustrate the man in the middle attack in the Diffie Hellman key exchange protocol। त्यही मैले डार्थको इक्जाम्पल दिएको थिएँ नि, त्यो कुरा ठ्याक्कै लेख्दाखेरि हुन्छ होइन। यो नोटहरू सबै वेबसाइटमा राखिदिएको हुन्छु, त्यहाँबाट डाउनलोड अभियसली गर्न सकिहालिन्छ। हामी जाउँ नुमेरिकलमा। Assume the prime number be 19 and 10 as a primitive root. Select 5 as a private key, 4 as a random integer. Find the cipher text m equals to 2 using ElGamal crypto system. ElGamal crypto system भनेको छ, हामीलाई दुईवटा प्राइम नम्बर दिएको छ, त्यो के हुनसक्छ, पी र ए दिएको छ, सरी क्यू र ए दिएको छ। पी र ए भनेर पढ्यो कि हामीले क्यू र ए भनेर पढ्यो, जस्ट अ मिनट, क्यू र ए भनेर पढ्यौँ होइन। सो ओके, सो हाम्रो क्यू भनेको कति भयो, 19 भयो, ए भनेको हाम्रो कति भयो, 10 भयो। ओके, अनि त्यसपछि हाम्रो अर्को के दिएको छ भन्दाखेरि 5 as a private key. So हामी प्राइभेट की के भन्थ्यौँ, यक्स ए भन्थ्यौँ, which is equals to 5 छ। अनि 4 as a random integer. So random integer एउटा हामी क्यालकुलेट के भन्छ लेट गर्थ्यौँ स्मल के भनेर, त्यो कति दिएको छ, 4 दिएको छ होइन। अनि यम हाम्रो म्यासेज कति दिएको छ, 2 दिएको छ। सबभन्दा पहिला हामीलाई प्राइभेट की दिइसक्यो, अब पब्लिक कीको लागि वाइए क्यालकुलेट गरौँ। वाइए क्यालकुलेट गर्न सजिलो छ, ए को पावरमा यक्स ए मोड कति क्यू गर्ने, सो that is a भनेको कति भयो, 10 भयो, ए भने यक्स ए भनेको 5 छ, मोड कति गर्ने, 19 गर्ने। अब यो क्यालकुलेट गर्न भनिराख्नु परेन, 3 आउँछ। के 10 को पावरमा 1, 10 को पावरमा स्क्वायर गर्दै गर्दै 10 को पावरमा 4सम्म जाने, अनि 10 को पावर 4 र 10 को पावर 1लाई मल्टिप्लाई गरिदिने भइहाल्छ, मतलब तिनीहरूको मोडको भ्यालुलाई। अब हामीले प्राइभेट की कति आयो त्यसो भए, private key equals to 5 already दिएकै छ, पब्लिक की कति आउने भयो, Q comma A comma YA। So Q भनेको कति छ, 19 कमा ए भनेको कति छ, 10 कमा वाइए भनेको कति छ, 3 छ, भयो। अब हामी के गर्छौँ, हाम्रो म्यासेजलाई चाहिँ के छ भन्दाखेरि चाहिँ एम इक्वल्स टु 2 दिएको छ, हामीलाई साइफर टेक्स्ट निकालौँ भनेको छ नि सबभन्दा पहिला यम म्यासेज 2 को। सो साइफर टेक्स्टको लागि सबभन्दा पहिला हामी के गर्छौँ, क्यापिटल के निकाल्नुपर्छ। सो क्यापिटल के भनेको कसरी निकाल्ने, हाम्रो के भनेको यो हो होइन। सो वाइए भनेको कति थियो, let me C, YA भनेको 3 छ होइन, वाइए भनेको यहाँ 3 छ, वाइए इज 3। अनि के भनेको हामीले स्मल के क्वेसनमै दिएको थियो, that is 4। मोड कति गर्ने, वाइए के मोड कति, 19। सो यो भनेको कति आउने रहेछ भन्दाखेरि चाहिँ let me, मैले अलरेडी गरिसकेको छ, टाइम वेस्ट नहोस् भनेर। 3 को पावरमा यो गरेपछि 5 आउँदो रहेछ। अब हामीले निकालिसकेपछि अब इन्क्रिप्सन साइफर टेक्स्ट दुईवटामा आउँछ, C1 र C2। So C1 को फर्मुला के हो र C2 को फर्मुला के हो त्यो थाहा भइसकेपछि हामीले गर्न सक्छौँ। सो C1 को फर्मुला हाम्रो के हो, ए को पावरमा स्मल के मोड के हो, क्यू हो, र C2 को लागि के हो, के इन्टु यम मोड कति, क्यू गर्ने होइन। सो ए भनेको हामीलाई थाहा छ कति हो, ए भनेको 10 हो। सो 10 को पावरमा 5 मोड कति, 19। यो कति हुन्छ भन्दाखेरि चाहिँ 10 को पावरमा 5 मोड 19 भन्नुको अर्थ 3 आउँछ। सिमिलरली के भनेको हाम्रो कति छ, 5 छ, इन्टु यम भनेको हाम्रो कति छ, let me C, यम भनेको हाम्रो म्यासेज कति दिएको छ, एम भनेको म्यासेज that is 2 दिएको छ। सो 2 मोड 19, 5 2 जा 10 भन्नुको अर्थ कति भयो, यो 10 नै आउँछ होइन। 5 1 जा 5, 5 2 जा 10 र 10 र 19 गरिसकेपछि 10 नै आउँछ। सो यो 10 भयो। हाम्रो मेसेज कति रहेछ? 3, 10 एन्सर भयो। सो यो चाहिँ हाम्रो साइफर टेक्स्ट भयो। ओके, सो अर्को क्वेसन भयो, क्वेसन नम्बर 2 होइन। यसमा अब हामीलाई के दिएको छ भन्दाखेरि पी भनेर 61 दिएको छ, क्यू भनेर 53 दिएको छ, पब्लिक की र प्राइभेट की क्यालकुलेट गर भनेर दिएको छ। Encrypt message 42, then decrypt the cipher text to retrieve the original message. अनि त्यसपछि फेरि लाइक इन्क्रिप्ट गर्ने जसले साइफर टेक्स्ट दिन्छ, फेरि त्यो साइफर टेक्स्टलाई के भन्छ डिक्रिप्ट गरेर ओरिजिनल मेसेज निकालौँ भनेको छ। अनि यति कुरा थाहा छ कि हामीलाई पी र क्यू दिएको छ भनेपछि यो आरएसए हो भनेर। हामीलाई पी र ए दिएको भए त्यो के हुन्थ्यो भन्दाखेरि एल्गामेल फला हुन्थ्यो होइन, अघि माथि गरेको हामीले एल्गामेल क्रिप्टो सिस्टम भनेर। सो हामीले आरएसएको के हो भन्दाखेरि पी इन्टु क्यू गरेर एन निकाल्ने, त्यसबाट हामी फाइ एन त्यसपछि फाइ एन निकाल्ने, त्यसपछि हामी के गर्ने ई लेट गर्ने, त्यसपछि ई इन्टु डी गरेर डी निकाल्ने, त्यसबाट प्राइभेट की र पब्लिक की निकाल्ने, त्यसपछि हामीलाई म्यासेज इन्क्रिप्ट गर्नु छ भने यमको पावरमा ई, ई भनेको ओरिजिनल म्यासेज हो, ई मोड एन गर्ने, यो भनेको के भयो साइफर टेक्स्ट हो। र हामीलाई फेरि रिट्रिभ गर्नु छ भने हामीले के गर्ने सीको पावरमा डी मोड एन गर्ने, यसले चाहिँ ओरिजिनल म्यासेज एम दिन्छ, यसले चाहिँ साइफर टेक्स्ट दिन्छ। बेसिक प्रोसेस यति हो। सो सबभन्दा पहिला एन निकालौँ। एन भनेको कति हो? P into Q, that will be 61 into 53। So 61 into 53 हो। त्यो यसले कति दियो भन्दाखेरि चाहिँ हाम्रो 3233 दियो। त्यसरी नै हाम्रो टोरेन्ट एन निकालौँ होइन, सरी युलर टोटेन्ट फङ्सन निकालौँ, which is equals to P minus 1 भनेको 61 माइनस 1 भनेको 60 इन्टु 53 माइनस 1 भनेको 52। सो यसले कति दिन्छ मल्टिप्लाई गरेर 3120 दिन्छ। अब हामी ई एउटा लेट गरौँ। सबभन्दा पहिला के गरौँ, यसलाई फ्याक्टोरियल गरौँ न। फ्याक्टोरियल गरिसकेपछि त्यसमा नपर्ने भ्यालु लियो भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ ई भनेको को प्राइम हुनुपर्छ भन्ने कुरा थाहा छ। सो हामीले फ्याक्टोरियल निकालिसकेपछि चाहिँ गाह्रो हुने भएन। सो निकालिहालौँ, केही भएन। 3120लाई 2ले डिभाइड गरौँ त कति आउँछ, 1560 आउँछ। फेरि 2ले गइहाल्छ, 2ले गर्ने हो भनेपछि 80, 780 भयो। अनि 2ले गर्ने हो भनेपछि फेरि 390 भयो। अब फेरि के गर्ने भन्दाखेरि चाहिँ 2ले गर्ने हो भनेपछि 195 आउँछ। अनि 195 2ले त अब जाँदैन, 3ले जान्छ। 3ले गऱ्यो भने 65 भयो, 65 भनेपछि 5 भयो, अनि के आउँछ 13 आउँछ। सो यहाँबाट हामीले अब 2 त लिनै मिलेन, 4 पनि लिन मिलेन, 4 भनेको 2 इन्टु 2 हो, 3 पनि लिनै मिलेन, 5 अलरेडी आइसकेको छ, 5 पनि लिन मिलेन, 6 भनेको पनि 3 इन्टु 2 हो, 6 पनि लिन मिलेन, 7 लिन मिल्छ। सो हामी ई भनेको कति गरौँ, 7 लिउँ, ठिक छ। किन भनेपछि GCD E comma totient Euler totient N गर्दाखेरि 1 आउनुपर्छ। सो 7 लिँदाखेरि यो कन्डिसन फुलफिल भइरहेछ। अब हाम्रो अर्को प्रोसेस के हो, E into D gives 1 modular phi n होइन। सो अब के भन्दाखेरि चाहिँ 7 into D 1 mod phi n हो होइन। सो फाइ एन भनेको कति हो भन्दाखेरि चाहिँ फाइ एन भनेको कति हो, साइज बढाउनु पऱ्यो यसको। फाइ एन भनेको हाम्रो कति छ, 3120 छ होइन। अब हामी डी कसरी निकाल्ने भन्दाखेरि चाहिँ बेसिकल्ली यस्तो गर्नको लागि के हो भन्दाखेरि चाहिँ 7मा कतिले मल्टिप्लाई गर्ने र त्यसलाई 3120ले डिभाइड गर्दाखेरि चाहिँ रिमाइन्डर 1 आउँछ, त्यही भ्यालु हुन्छ डी, तर एकदमै ठुलो भ्यालु छ नि। सो यसको लागि हामी के गर्न सक्छौँ भन्दाखेरि एक्सटेन्डेड इक्विलिब्रियम अल्गोरिदम लाउन सक्छौँ र त्यहाँबाट चाहिँ मजाले गर्न सक्छौँ। ओके, सो म गरेर देखाइदिन्छु ल। क्यू भयो यो, यो भनेको ए भयो, यो भनेको बी भयो। अनि हाम्रो के भन्छ भन्दाखेरि चाहिँ सबभन्दा पहिला 3120 अनि 7 भयो। सो सबभन्दा पहिला हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ हाम्रो यस र टी निकाल्छौँ होइन। यस केबाट निकाल्छौँ, यस वान र यस टूबाट निकाल्छौँ र टी भनेको टी वान र टी टूबाट निकाल्छौँ, त्यसमा कुनै डाउटै छैन। अर्को कुरो हामीलाई जेको भ्यालु निकाल्नु छ, त्यो क्यालकुलेट गर्दा हुन्छ। भन्नुको अर्थ ए भनेको ए को कफिसियन्ट भनेको यस हो, बीको कफिसियन्ट भनेको टी हो क्या। ओके, सो यस भनेको चाहिँ ए को कफिसियन्ट हो, टी भनेको चाहिँ बीको कफिसियन्ट हो एक्सटेन्डेड इक्विलिब्रियममा होइन। अब हामीलाई के चाहिएको छ, 7 भनेको त के हो? 7 को कफिसियन्ट चाहिएको होइन, 7 इन्टु डी छ। जस्ट लाइक यक्स इन्टु 2 भयो भने यक्सको कफिसियन्ट कति भन्दाखेरि 2 भन्छौँ नि हामी। त्यसरी नै हामीलाई अहिले के को कफिसियन्ट चाहिएको छ? 7 को कफिसियन्ट चाहिएको छ। 7 भनेको के हो? बी हो। सो हामी T1 T2 मात्रै क्यालकुलेट गरौँ क्या। मेरो मेन मोटिभ यति थियो, यति निकाले भइहाल्यो। T1 भनेको इनिसियल कति हुन्छ? 0 हुन्छ र यो भनेको 1 हुन्छ, होइन? ठिक छ। अब यसलाई डिभाइड गर्ने हो भनेपछि कतिले जान्छ? क्यालकुलेटर युज गरौँ। 451 ले जान्छ। यो -45 भयो, होइन? अब फेरि यसलाई यता यता सार्दाखेरि यो 7 भयो। यहाँ रिमाइन्डर लेखेको छैनौँ है, रिमाइन्डर लेखौँ त। यहाँ रिमाइन्डर कति हुने भयो? 5 हुने भयो। अब 5 भइसकेपछि चाहिँ 5 1 जा 5, रिमाइन्डर कति? 2 भयो। अब यसलाई 1 यता गरौँ, -445 गरौँ। अब T1 calculate, T calculate गरौँ त। टी भनेको T1 minus Q T2 हो। अब यो क्यालकुलेट गरिराख्दाखेरि भ्यालु कति आउँछ? 446 आउँछ। अब फेरि यसलाई सारौँ, 5 यतापट्टि, 2 यतापट्टि। सो 2 2 जा 4, रिमाइन्डर कति आउने भयो? 1। रिमाइन्डर 1 आउने बित्तिकै हामी रोकिने, रोकिसकेपछि त्यसमा भएको टीको भ्यालु जति हो त्यही नै हाम्रो डी हुन्छ क्या। सो रोक्यौँ, रोकिसकेपछि क्यालकुलेट गरौँ। यो -445 अनि यो भनेको 446, यता यता जान्छ नि, 446। र यही फर्मुलामा लगाएर फेरि टी क्यालकुलेट गर्ने हो भनेपछि, यो फर्मुलामा राखेर टी क्यालकुलेट गर्ने हो भनेपछि कति आउँछ? -1337 आउँछ, ठिक छ। सो रिमाइन्डर 1 भएको बेला बीको कफिसियन्ट कति, बी भनेको 7को कफिसियन्ट कति रहेछ? -1337 रहेछ। अब यति कुरा थाहा छ कि हामीले मोडमा माइनसमा लेख्न मिल्छ त? मिल्दैन। त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि माइनसमा आएको भ्यालुलाई चाहिँ मोड गर्ने भ्यालुसँग जोडिदिन्छौँ, that is 3120 जोडिदिन्छौँ। सो -1337 प्लस 3120 जोडिसकेपछि हाम्रो भ्यालु कति आउने भयो? डीको भ्यालु कति आउने भयो? 1783 आउने भयो। आइसकेपछि अब हामीलाई थाहा छ पब्लिक भ्यालु कति हो, डी कमा एन भनौँ अथवा एन कमा डी भनौँ, कुरा उयो होइन। सो कति हुने भयो? 1783 कमा 3233। किन भनेपछि यो भनेको कति हो? डी कमा एन हो, होइन? पब्लिक भ्यालु भनेको। प्राइभेट भ्यालु भनेको प्राइभेट की भ्यालु भन्न आएछ। प्राइभेट की भनेको के हो? ई कमा एन हो। सो ई भनेको कति हो हाम्रो? मैले लेट गरेको थिएँ, 7 हो र एन भनेको हामीले कति छ? 3 छ। अब म्यासेज हाम्रो के छ? म्यासेज 42 छ। म्यासेज कति छ हाम्रो? 42 छ। सो यम भनेको कति भयो? 42 भयो। अब यसलाई इन्क्रिप्ट गरौँ। सो इन्क्रिप्ट गर्नको लागि फर्मुला के छ? C equals to ME mod कति गर्ने? एन गर्ने। सो यम भनेको 42 छ, ई भनेको हाम्रो 7 लेट गरेको छौँ, मोड गरिदिने र एन भनेको हाम्रो कति छ? 3233। अब यसलाई पनि के गर्ने? 42 गर्ने, 42को स्क्वायर निकाल्ने, 42को 4 निकाल्ने। सो यसरी आउँछ, होइन? सो यो भनेको कति? 46 हुन्छ। यो मोड गरेर निकाल्ने, होइन? अब हामीलाई थाहा छ, यो अगाडि पनि गरेका छौँ। सो यसको भ्यालु कति आउँदो रहेछ? 240 आउँदो रहेछ। सो हाम्रो इन्क्रिप्सन गर्दाखेरि भ्यालु कति आयो? यति 240 आयो। क्वेसनमा के पनि भनेको छ भन्दाखेरि decrypt the cipher text to retrieve the original message। अब यसलाई फेरि डिक्रिप्ट गरौँ। सो डिक्रिप्टको फर्मुला पनि मैले अघि लेखिदिइसकेको थिएँ, माथि पनि पढाएकै छौँ। That is M equals to कति हुन्छ? सीको पावरमा डी मोड कति गर्ने? एन गर्ने। अब सी भनेको कति हो? 240 हो। डी भनेको हाम्रो कति हो? डी भनेको कति हो? Let me see, 1783 हो, 1783 हो, होइन? अनि मोड कति गर्ने? एन गर्ने। एन भनेको कति? 3233 हो। अब यो पनि त्यही हो, पावर रुल गरेरै गर्ने। एक पेज हुन्छ, I know that, but अब अर्को सबैमा सुइटेबल हुने मेथड छैन। सो हामी के गर्ने? 240 गर्ने, त्यसपछि 24को 0को स्क्वायर गर्ने, 240को फेरि 4 गर्ने, त्यसरी निकाल्दै जाउँ। ओके, सो निकालिसकेपछि चाहिँ अब हाम्रो भ्यालु कति रहेछ भन्दाखेरि यो चाहिँ 42 रहेछ। सो हाम्रो ओरिजिनल म्यासेज कति थियो? 42 थियो। हामीले इन्क्रिप्ट गरेर कति पायो? 240 पायो। 240लाई फेरि डिक्रिप्ट गरेर कति पायो? 42 पायो। सो भनेपछि हाम्रो क्यालकुलेसन सबै राइट हुने भयो। ओके सर, यस्तै यस्तै हुन्छ। कुनै कुनै बेला के दिएको हुन्छ भन्दाखेरि चाहिँ हाम्रो म्यासेज भनेको हाई भनेर दिएको हुन्छ, ठिक छ। सेम क्वेसन छ, सपोज गरौँ कि यही क्वेसन हो, म्यासेज चाहिँ यहाँ हाई दिएको छ। सो हामीले के गर्ने त्यतिखेर? त्यतिखेर केही गर्ने होइन। हामीलाई थाहा छ, हामीले फर्स्ट च्याप्टरमा पनि पढेको छौँ, ए भनेको 0 भयो, बी भनेको 1 भयो, सी भनेको 2 भयो, त्यसपछि डी भनेको 3 भयो, ई भनेको 4 भयो, एफ जी एच, होइन, I. So कति हुने भयो? 5 6 7 8। सो हाम्रो सो भन्नुको अर्थ अब यसलाई हामी नम्बरमा लेख्न सक्छौँ। एच भनेको 7, आई भनेको 8, सो 78। हाम्रो म्यासेज कति रहेछ? 78 रहेछ। सो यो कुरा चाहिँ बुझ्नुपर्छ। ओके, I think हामीले सबैको एउटा एउटा नुमेरिकल गरौँ। यसको पनि हामीले गरि नै सक्यौँ एउटा नुमेरिकल। माथिदेखि हेरौँ त। I think यस, सबैको नुमेरिकल गऱ्यो, डेफी हेलम्यानको पनि गऱ्यौँ, अनि यताउति सानोतिनो। ओके, सो सबै नोट, स्लाइड जे जे छ मसँग, त्यो सबै वेबसाइटमा हुन्छ, तल लिङ्क डिस्क्रिप्सनमा छ, you guys can check that. अहिलेलाई बाई।